जबसम्म तपाईँको मनमा चाहिँ अब म सुध्रिन्छु होइन, अब म चाहिँ अब मेरो लागि ड्रग पुग्यो भने जबसम्म तपाईँको मनमा चाहिँ त्यो फिल आउँदैन होइन, तबसम्म तपाईँलाई चाहिँ 100चोटि ऱ्याप 200चोटि ऱ्याप राखे पनि कामै छैन क्या। मैले पनि नबसेको ऱ्याप छैन होइन, मैले खतरा खतरा ऱ्याप पनि बसेँ होला, तर जबसम्म आफ्नो मनमा चाहिँ अब म ड्रग छोड्छु होइन, मैले यो चाहिँ एकदम रङ, मैले रङ चिज खाइरहेको छु, यो टाइम वेस्ट होइन, मनी वेस्ट भने जबसम्म मनमा फिल हुँदैन तबसम्म चाहिँ उसले ड्रग खान छोड्दैन। जबसम्म म बाँचिन्छु सायद म ड्रग्स खान्न होला, ए खान्छु होला भनेर म हिँडेको मान्छे, तर मेरो लाइफमा कहाँ कहाँबाट के कनेक्ट भयो होइन, कता क्लिक भयो, मेरो फ्यामिली मेरो बच्चाहरू आएर पनि हो कि होइन, मलाई चाहिँ यो ड्रग भन्ने चिज चाहिँ मेरो लागि बनेकै होइन। सबैभन्दा राम्रो कुरा त खास ड्रग्स नखानु नै राम्रो कुरा हो होइन। तर जुन ओएसटीबाट जुन सर्भिस लिएका केटाहरूले चाहिँ जुन आज पनि स्टिल लिइरहेको छ नि, उनीहरूले चाहिँ आजको दिनमा चाहिँ इन्जेक्ट गर्दैन होइन, होइन जथाभावी के अरे भनौँ न अब पैसाको डिमान्ड गर्दैन। मेरो लाइफ हो होइन, म आफै कमाउँछु पनि होइन, होइन म आफ्नो तरिकाले खान्छु होइन, कसैलाई म डिस्टर्ब गर्दिनँ, त्यो हिसाबले गएँ क्या म। तर हुँदैन रहेछ त्यसरी, ड्रग्स भन्ने चिजै हुँदैन, खानै भएन एकदम।
अब बिच खानै भएन, सोच्नु पनि भएन।
खाएको छ भने पनि एक न एक दिन छोड्नुपर्छ, समयमै छोडौँ होइन, के अरे एज पनि बच्छ, पैसा पनि बच्छ, हरेक कुराहरू मिल्छ होइन। जब उमेर पुगेपछि रिग्रेट होइन, गिल्ट सोचेर बस्नुभन्दा बरु सही टाइममै छोडिहाल्नु एकदम राम्रो हुन्छ। पोडकास्ट हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ होइन, जो चाहिँ अब स्टिल ड्रग खाइरहनु भएको हुनुहुन्छ होइन, यो ड्रग्स खाएर कसैको फलिफाप भएको छैन होइन, कसैको राम्रो भएको छैन होइन। तपाईँहरूले कसैले चाहिँ एकजना मान्छेले चाहिँ ड्रग खाएर चाहिँ मेरो राम्रो भएको हो, मेरो फलिफाप भएको भनेर मलाई भन्नुहोस् होइन, म त्यो मान्छेको खुट्टाको पानी खान्छु धोएर। अब योभन्दा के भन्ने म।
नमस्ते, this is day. तपाईँहरूलाई फेरि पनि हाम्रो यो बिचमा नेपाल गभर्मेन्टले गर्दाखेरि युट्युब ब्यान, अनेक ब्यान भन्ने कुराहरूले हामी फेरि बिचमा रोक्ने कुरा पनि भएको थियो। त्यसको बावजुद पनि फेरि अब नयाँ सरकार होइन, देशमा नयाँ माहौल, देशले नयाँ रूप लिँदै गर्दाखेरि यी सारा चिजहरू फेरि अहिले चलिरहेको भएकोले गर्दाखेरि नयाँ एपिसोडको साथ ट्रिपल स रिकभरी स्टोरिजमा मैले ल्याएको छु। हाम्रो एकदमै मिलनसार अनि टिकटक स्टार पनि हुनुहुन्छ दाई होइन, विकास तामाङ दाई हुनुहुन्छ। दाई, तपाईँलाई मेरो पडकास्टमा स्वागत छ।
नमस्कार, मेरो पनि हाउस अफ फ्युचर लिडर्सका ओभर सबैजना टिमहरू र हाम्रो दिलबहादुर भाइ, तपाईँलाई पनि यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दाई, अनि जीवन कस्तो चलिरहेछ?
जीवन ठिकै
ठिकै, रमाइलो पनि छैन, ठिकै मात्र हो दाइ, एभरेजमा चलिरहेछ।
एभरेज, रमाइलो भन्नाले त्यस्तो अब बबाल वाउ पनि छैन होइन, ठिक छ, राम्रै चलिरहेछ।
अनि मैले तपाईँलाई अब ठ्याक्कै कुरा गर्न हुने हो नहुने हो त्यो त अब थाहा भएन, तर गरिदिएँ दाइ होइन। ठ्याक्कै हाम्रो लास्ट विकमा भएको जेनजीको आन्दोलनमा तपाईँलाई पनि देख्न पाएको थिएँ।
हो नि, म पनि गएको थिएँ। अब त्यस्तै त्यस्तै न्युजहरू आयो होइन, मलाई पनि अलिकति, म पनि नेपाली हुँ होइन, सारा संसारको छोराछोरीलाई ताकेर मारेको रहेछ होइन, मलाई पनि अलिकति कस्तो स्याड लाग्यो।
हजुर हजुर,
म पनि बिहानतिर चाहिँ ल म पनि जान्छु, अब यसो जेनजीलाई साथ सपोर्ट गर्छु भनेर म पनि लागि परेको हुँ।
दोस्रो दिनमा जानुभयो तपाईँ, ठिक छ
त्यस्तो कुनै पार्टीगत कसैको बोलाएर कसैले जाउँ भनेर गएको चाहिँ होइन, म आफ्नै सेल्फ, म पनि एउटा नेपाली हो होइन, मेरो पनि बालबच्चा छ भनेर चाहिँ म गएको हो।
हिसाबले होइन। हजुर, हाम्रो लागि देश प्यारो, हामी त पार्टीभन्दा, व्यक्तिभन्दा, एउटा समाजभन्दा, वर्ग धर्म जातभन्दा माथि रहेर देशको लागि हो नि त होइन।
एक्ज्याक्टली,
अनि अब देशले नयाँ गति, नयाँ मोड लिनेछ भन्ने कुरामा विश्वास गर्छौँ हामी, हेर्दै जाउँ हजुर कस्तो रूप लिन्छ होइन।
आशा, त्यही आशा गरौँ।
त्यसमा अब झकझक्याउनका लागि, होसियारी गर्नका लागि हामी सधैँ छँदैछौँ होइन।
त्यो त भन्नै पर्दैन, त्यो हाम्रो एउटा कर्तव्य पनि हो।
हो, एउटा असल नागरिकको हिसाबले हामीले त्यो झकझकाइरहनु नितान्त हाम्रो धर्म कर्तव्य हुन आउँछ।
एकदम एकदम।
अब यति भन्दै गर्दा हाम्रो कुराकानी कसरी सुरु गरौँ भने भाइ, आजको दिनमा होइन तपाईँ क्लिन कतिौँ वर्ष क्लिन हुनुहुन्छ दाइ?
म खासै धेरै वर्ष त क्लिन भएको छैन होइन, अब क्लिन हुनुको लागि परेको चाहिँ हो होइन, त्यति धेरै क्लिन चाहिँ भएको छैन मेरो।
हजुर हजुर,
म कोभिड ताकादेखि चाहिँ क्लिन भयो।
ठिक छ त, ठिक छ त, तर क्लिन हुनुहुन्छ नि, त्यही खुसीको कुरा हो नि त होइन।
क्लिन चाहिँ लास्टै खतरै क्लिन भयो क्या म।
अनि यो मैले खास गर्नु खोजेको कुरा चाहिँ त्यसमा के हो भने दाइ, प्रसङ्ग चाहिँ सुरुवाती दिनमा क्या तपाईँको युथ टाइम प्राय हामी टिनेजरको समयदेखि नै यतातिर होइन लागिपर्छौँ, किनकि त्यो एउटा समय पनि त्यस्तो यङ ब्लड होइन, एकदमै जोस होइन। अब जोस फेरि जोस त हुने हो, तर जोसलाई सम्हाल्न नसक्ने खालको अवस्था हुन्छ नि त। अनि जता पनि लाग्दिने, जे पनि गरिदिने, जे मन लाग्यो त्यतैतिर होइन, त्यस्तो हुन्छ नि त स्वभाव हाम्रो।
जे पनि गरिदिने।
तपाईँको कुन समयदेखि यो एडिक्सनतिर होइन अथवा ड्रग्स अब्युजतिर तपाईँ कुन समयतिरदेखि चाहिँ सुरु गर्नुभयो? अनि त्यो समयमा तपाईँलाई हुन्छ नि एउटा कोही पनि मान्छेलाई केही गरेर इन्फ्लुएन्स मिलिरहेको हुन्छ क्या, ऊ साथी खतरा होला अथवा यो एउटा हुन्छ नि अब आर्टिस्टदेखि लिएर होइन यो चिज हो, त्यसरी इन्फ्लुएन्स भएर भएर हुन्छ नि त कतिले होइन। त्यस्तो कहानी तपाईँको सुरुवाती दिनको कहानीहरू कि कसरी यतातिर तपाईँ धकेलिनु भयो भने?
अब हुन त अब सबैको अब स्टोरी सेम सेम नै हो होइन, यो ड्रग्सको होइन।
हजुर
अब टिनेजदेखि नै अब त्यो स्मोकबाट बिस्तारै बढ्दै बढ्दै होइन, भनौँ न अब गाँजा चुरोट ट्याब्लेट हुँदै बढ्यो।
हो,
मेरो पनि त्यो सेम त्यही हो होइन। थियो मेरो पनि टोलमा दुई चारजना दाजुभाइहरू होइन, जसलाई चाहिँ म हेरेर चाहिँ खतरा लाग्थ्यो मलाई चाहिँ, उनीहरूकै कपी गर्न सिक्थेँ म होइन। अब ब्यान्डहरू त्यस्तै थियो होइन, तिनीहरूकै कपी गरेर म कस्तो अब भन्न खोजेको दुई चारजना सिनियर दाइहरूले खाएर हिँडेको देखेर मलाई पनि उनीहरू जस्तै बनाउँ बनाउँ होइन, अलिक खतरा वा यिनीहरूको ड्रेसअप होइन, त्यस्तै त्यस्तै कपीहरू गर्थेँ क्या मैले।
त्यसरी नै सुरु भयो कहानी।
तपाईँले चाहिँ के अरे अब कोही जस्तै कि अब हिरोहरूको कुरा गर्नुभएको हो कि त्यो हिरोहरूमा चाहिँ तपाईँको अब सन्जु बाबा होइन होइन, अनि अब यही हो बब मार्ली होइन, कर्ट कोबेन होइन, यस्तै यस्तैहरू थियो त्यतिखेर।
त्यस्तो अब उनीहरूको के कुराले गर्दाखेरि कस्तो एक्टिभिटिजले गर्दा चाहिँ होइन ओहो यो चाहिँ खतरा हो, यस्तो गर्नुपर्छ भन्ने त्यतातिर थोरै तपाईँको केही किस्साहरू छ भने?
उनीहरूको लाइफ स्टाइलहरू, उनीहरूको ड्रेसअपहरू होइन, उनीहरूको चुरोट तान्ने स्टाइलहरू, उनीहरूले गर्ने त्यो अब ड्रेसअपहरू मलाई वाइल्ड लाग्थ्यो होइन।
हजुर,
त्यही हेरेर नै अलिकति आफूलाई पनि त्यस्तो त्यस्तो बनाउँ, म पनि त्यस्तै त्यस्तै टाइपको भन्ने दिमागमा चाहिँ अब आउँथ्यो।
त्यस्तो आउँथ्यो। सन्जु बाबाको केही स्पेसिफिक त्यस्तो 50 तोला भन्ने एउटा उ त छ होइन, त्यस्तो तपाईँ चाहिँ केही चिजबाट इन्फ्लुएन्स हुनुभएको सन्जु बाबाको लिएर
सन्जु बाबाको छ त्यसको त्यो ड्रग खाएको स्टाइलहरू होइन, फिल्ममा उसको स्टोरीहरू होइन अलिक मन पर्थ्यो। अब ऊ पनि पहिलाको अब ड्रग एडिक्टै हो होइन, अनि त्यही भएर पनि उसको फिल्महरू अलिक बढी हेरिन्थ्यो, मन पर्थ्यो।
हजुर ठिक छ दाइ। अब तपाईँले कति वर्ष जति चाहिँ यसरी क्या, अब थोरै समय त पक्कै पनि होइन होला।
होइन होइन, मैले खाएँ, मैले लङ लास्टिङै खाएँ मैले होइन। अब टिनेजदेखि अब खाएको होइन, धेरै नै खाएँ क्या, अब दिन वर्ष त गनेको छैन होइन, तर मैले धेरै नै खाएँ क्या। छोडेको त भर्खर 6-7 वर्ष भयो भनेपछि छोड्नुहोस् न अब कुरा, कति खायो होला त, 12-13 वर्षदेखि खाएको।
यो कुन एरियामा हो दाइ अब कहानी सुरु भयो?
यो यता टङ्गाल मालीगाउँ नक्साल होइन, भाटभटेनी बालुवाटार, हाँडीगाउँ होइन, यता चाबेल, यता टेकु, कुलेश्वर, स्वयम्भू, अनि यता हाम्रो यो पोल्यान्ड एयरपोर्ट, शङ्खमूल, बानेश्वर, सबै छन् एरियाहरू।
हजुर हजुर हजुर, नपुगेको गाउँ छैन होइन।
नपुगेको ठाउँै छैन।
अनि विध्वंस पनि त अति विध्वंस गर्नुभयो होला नि त त्यो।
गरेँ, विध्वंस नगरेको त ड्रग खान कहाँ सकिन्छ र होइन, घन्टी बजाएर खान पुगिन्छ त ड्रग्स होइन, धुपबत्ती बालेर। ड्रग्स खानको लागि विध्वंसै गर्नुपर्छ, ड्रग डिल गर्नुपर्छ, चोर्नुपर्छ, लुट्नुपर्छ, फटा गर्नुपर्छ होइन, अनेक अनेक गरियो।
अनेक गरियो। त्यस्तो कुनै नमिठो घटना त्यो क्रममा होइन, त्यति बेला त्यो हुटहुटीमा हिँड्दाखेरि होइन आफूले गरेको गलत कामले गर्दाखेरि फसेको अथवा कुनै पनि त्यस्तो नमिठो?
छ तपाईँको हामीले एकचोटि चाहिँ अब कप्स बनेर मान्छे लुट्दाखेरि कप्स नै परेको छ क्या होइन, पुलिस बनेर नेपाल प्रहरी बनेर अब मान्छे लुटेको भरे ऊ पनि नेपाल प्रहरीकै स्टाफ रहेछ होइन, उसले पनि त्यतिखेर खुलाएन सायद डरले होला, हामी तिन चारजना थियो, हामीसँग नाइफ साइफ पनि के के बोकेको थियौँ हामीहरूले, डराएर उसले पनि भनेन, हामीले पनि हामी चाहिँ पुलिस हौँ भनेर उसलाई लुटेको थियो।
हजुर हजुर,
पछि त्यो पुलिसले हामीलाई भेटेर हामीहरूलाई कारवाही पनि गर्यो, बराबर गर्यो, बराबरै गर्यो।
हिसाब किताब बराबर गरे। त्यस्तो घटनाहरू पनि घटेका छन् होइन।
छ।
अनि जस्तो कि अहिले तपाईँ यो पेन्डेमिक पछाडिदेखि क्लिन हुनुभयो नि होइन, अहिले क्लिन हुनुहुन्छ। बिचमा सुधारको यात्रामा आउनका लागि अथवा आफ्नो यो चिजहरूबाट मुक्त हुनुपर्छ, अब यसरी चल्दैन भन्ने रियलाइजेसन ठ्याक्कै कसरी भयो होइन, अथवा फ्यामिलीले चाहिँ होइन यसरी हुँदैन, सुधारमा आउनुपर्छ भनेर रिह्याबतिर राखिदिने होइन, प्रोग्रामतिर राखिदिने गरेर त्यसरी तपाईँ सुधारको यात्रामा आउनुभएको हो या आफ्नो सेल्फ रियलाइजेसन पनि हुन्छ नि कता कता होइन, होइन यार यो चाहिँ अब अति भयो विकास, तैँले केही गर्नुपर्छ है, यसरी हुँदैन भन्ने कसरी सुरु भयो दाइ यो कहानी?
यस्तो हो, जबसम्म तपाईँको मनमा चाहिँ अब म सुध्रिन्छु होइन, अब म चाहिँ अब मेरो लागि ड्रग पुग्यो भने जबसम्म तपाईँको मनमा चाहिँ त्यो फिल आउँदैन होइन, तबसम्म तपाईँलाई चाहिँ 100चोटि ऱ्याप 200चोटि ऱ्याप राखे पनि कामै छैन क्या। यो चाहिँ मैले आफूले फिल गरेको कुरा हो। मैले पनि नबसेको ऱ्याप छैन होइन, मैले खतरा खतरा ऱ्याप पनि बसेँ होला, आफ्नै दाइहरूको ऱ्याप पनि छ होइन। तर जबसम्म आफ्नो मनमा चाहिँ अब म ड्रग छोड्छु होइन, मैले यो चाहिँ एकदम रङ, मैले रङ चिज खाइरहेको छु, यो टाइम वेस्ट होइन, मनी वेस्ट भने जबसम्म मनमा फिल हुँदैन तबसम्म चाहिँ उसले ड्रग खान छोड्दैन। म पनि ड्रग खास छोड्छु भनेर, म ड्रग खान्न भनेर म हिँडेको मान्छे पनि होइन होइन। मैले किनकि म जबसम्म म बाँचिन्छु सायद म ड्रग्स खान्न होला, ए खान्छु होला भनेर म हिँडेको मान्छे। तर मेरो लाइफमा कहाँ कहाँबाट के के कनेक्ट भयो होइन, कता क्लिक भयो, मेरो फ्यामिली मेरो बच्चाहरू आएर पनि हो कि होइन, मलाई चाहिँ यो ड्रग भन्ने चिज चाहिँ मेरो लागि बनेकै होइन, यो ड्रग भन्ने चिज हुँदै हुँदैन भन्ने चाहिँ मनमा फिल आएपछि मैले सब स्टप गरेँ मैले।
त्यो पोइन्टमा पुग्नुसम्म क्या दाइ, जस्तो अब यो हुँदै हुँदैन भन्ने कुरा त आयो, मेरो लागि हुँदै होइन, मैले खानुहुन्न हेर अब चाहिँ यो अति भयो भन्ने त्यो स्टप पोइन्टमा पुग्नुसम्ममा तपाईँ कतिवटा रिह्याबमा बस्नुभयो होइन, अनि तपाईँलाई त्यो हुन्छ नि त, अब त्यो स्टप पोइन्टमा त पुग्नुभयो, तर त्योभन्दा अगाडि कहिलेकाहीँ अब फ्यामिलीको कुरा आयो, बच्चाको कुरा आयो, त्यो त छँदैछ, त्यसका साथसाथै यार सँगै हिँडेको साथी यसरी खाएर हिँडेको त्यो सुध्रिसक्यो होइन, उनीहरूले राम्रो गरिसक्यो, मैले चाहिँ सक्दिनँ, मैले पनि गर्नुपर्छ भन्ने त्यस्तो त्यो रिह्याब बस्ने क्रममा त्यस्तो भावनाहरू त्यस्तो पनि भयो होला नि त।
अनि त्यस्तो चाहिँ मलाई चाहिँ के हुन्थ्यो भने मैसँग खाएर हिँड्थ्यो यो होइन, आज माला खान छोडेर म हिरो बन्छ मेरो अगाडि भन्ने जस्तै मलाई फिल हुन्थ्यो क्या। मलाई चाहिँ त्यस्तो त्यो मैले त्यो कहिले पनि मैले त्यो पोजिटिभ म्यासेज होइन, पोजिटिभ इगोहरू लिनै सकिनँ क्या। मभन्दा दसौँ वर्ष 15 वर्ष अगाडिको छोडेको मेरो मैसँग खाएर हिँड्ने दाजुभाइहरू थियो होइन, तर मलाई चाहिँ मनमा चाहिँ यसले छोडेर कति राम्रो भएछ भने कहिले भएन क्या।
हिरो भन्छस्
मेरो अगाडि हिरो बन्ने अस्तिसम्म खाएर हिँड्थ्यो होइन, यसको अब थाहा नभए त मलाई झारेहरू होइन, त्यस्तो कुराहरू चाहिँ आउँथ्यो क्या।
पख्न बाहिर निस्कु तँलाई जाने चाहिँ हो कि क्या?
मेरो अगाडि होइन अब थाहा छैन यिनीहरूको औकात होइन, केसम्म गरेको थियो होइन, ड्रग्सको लागि के के गर्थ्यो होइन, आज चाहिँ हिरो बन्ने भएछ भनेर भन्थ्यो क्या म।
आज स्पिच दिने हो त्यस्तो लाग्थ्यो, त्यो समय पनि थियो होइन।
त्यस्तो लाग्थ्यो।
तर यही क्रममा उपचार रिह्याब सेन्टर चाहिँ कतिचोटि जति धाउनु भयो होला?
म रिह्याब बसेँ यार, धेरै बसेँ, अब गनेको त छैन होइन।
हजुर,
म रिह्याब आजभन्दा कति अब गोठाटारमा त्यो बेलामा रिह्याब बसेँ, जति बेलामा चाहिँ काठमाडौँमा खासै रिह्याबै थिएन क्या।
कोठाटारमा हाम्रो युथ भिजनमा दाइ? हजुर।
त्यो बेलामा म रिह्याब बसेको, त्यसपछि अब पछि कति बसेँ कति बसेँ होइन, तर मैले अब ऱ्याप चाहिँ मैले गनेको चाहिँ छैन। लास्ट टाइम चाहिँ म यता माया नेपालमा बसेँ हो,
माया नेपाल यो ठ्याक्कै कहाँनिर छ?
यो यता हाम्रो हरिसिद्धि
ए अँ, यस यस।
त्यहाँ बसेको म।
त्यहाँ कति बस्नुभयो अनि तपाईँलाई
त्यहाँ 3 चोटि बसेँ म यार।
तिनचोटि बस्नुभयो, तर लास्ट टाइम चाहिँ कति समय बस्नुभयो?
लास्ट टाइम म 3 महिनै बसेँ।
3 महिना बसेपछि फाइनल्ली
3 महिनै बसेँ। फाइनली के अरे क्लाइन्ट भएर बस्नु फेरि गाह्रै छ क्या।
हो, एक क्लाइन्ट भएर बस्नुभएको लास्ट टाइम चाहिँ 3 महिना।
त्यही अब त्यो ऱ्याप त फेरि मेरो आफ्नै अब दाईहरूको हो नि त होइन, त्यही ऱ्यापमा क्लाइन्ट भएर बस्दाखेरि कति कुराहरू फिल गर्नुपर्छ नि त होइन।
हजुर हजुर।
हो त्यतिखेर मैले दिमागमा चाहिँ अब भन्ने कुरा आएको थियो, तर म फेरि पनि खाएँ। खाएपछि म यो तपाईँको लास्ट यो कोभिड ताका चाहिँ अलिकति मलाई एकदमै ऊ पनि भयो क्या, कतिपय कुराहरूले हट पनि भयो, फिल पनि गरेँ मैले होइन, क्राइसिस पनि भयो।
क्राइसिस पनि भयो, कति कुराहरूले हर्ट पनि हुनुभयो।
त्यसपछि मैले
माया नेपालमा लास्ट टाइम बस्दाखेरि तपाईँले दाईहरूकै त भनिहाल्नुभयो होइन, कति कुराहरू फिल पनि भयो पनि भन्नुभयो, भनेपछि त यति बेला त झन् तपाईँलाई पख्न तिमीहरूको औकात मलाई थाहा छैन भन्ने त कतिचोटि भयो भन्नुहोस् त।
भयो भित्र बस्दाखेरि सराप थियो भने म तिनीहरूलाई मैले भन्ने कुराहरू हुँदैन थियो नि त होइन, घर जान दिँदैन थियो, घरको मान्छे आयो भने होइन, पछि पछि जान्थ्यो होइन, त्यो टाइम नपुगेर त्यो नेगेटिभ थियो नि त म त्यतिखेर होइन।
हजुर। हो।
म त्यतिखेर अब मेथाडोन खाइरहेको थिएँ, मेथाडोनको फेरि एकदम गाह्रो सिक हुन्छ क्या दिल भाइ, तिम्रो अलि तिम्रो लङ पिरियडसम्म सिक हुन्छ क्या, त्यसले गर्दाखेरि पनि होला मलाई मान्छे नि यस्तो भएको थिएँ म ठिक।
हो हो। अब मेथाडोनको पनि कुरा आयो ट्याक्कै।
होइन, कुरा गर्नु नै थियो। तपाईँले मेथा चाहिँ कति टाइम पिरियडसम्म चाहिँ कन्ज्युम गर्नुभयो अथवा त्यो प्रयोग गर्नुभयो होइन, अनि त्यसको प्रभाव तपाईँको व्यक्तिगत अनुभवमा क्या, जस्तो अहिले त्यसको सिक अलिकति गाह्रै हुन्छ भन्ने कुरा पनि आयो होइन, व्यक्तिगत रूपमा तपाईँले कस्तो अनुभव गर्नुभयो? यही क्रममा अहिले पनि हजारौँ मान्छेहरू जो पनि एक्टिभ एडिक्सनमा हुनुहुन्छ र जो सुधारमा आउन चाहनुहुन्छ उहाँहरूले त्यो पद्धति अपनाउनु भएको छ होइन। अब त्यसको अल्टिमेट गोल भनेको त हार्म रिडक्सन, अब त्यो हार्म त्यसबाट हुने क्षति रिस्क चाहिँ कन्ट्रोल गर्दाखेरि तपाईँ त्यो जिरो पोइन्टमै आइपुग्नु हो, त्यो कुराहरू छँदैछ, त्यतातिर नजाउँ। तर तपाईँको व्यक्तिगत अनुभव क्या, त्यो खाँदै गर्दाखेरि कस्तो अनुभव भयो होइन, त्यसपछि त्यो खाइरहँदा तपाईँले अरू ड्रग्स अब्युज गर्नुहुन्थ्यो हुँदैन थियो होइन, यी सारा कुराहरू, अनि त्यो अरू ड्रग्स अब्युज गर्नु त्यसमा गर्दाखेरि त्यो अनुभव होइन, कतिले दामी हुन्छ भन्ने कुराहरू पनि छ होइन, विभिन्न चिजहरू छ। अब यो कुराहरूलाई फेरि कसरी पनि कन्ट्रोल गर्न तपाईँको अनुभवले गर्दाखेरि सकिन्छ होला जस्तो एउटा, र अहिले तपाईँ हार्म रिडक्सनै प्रोग्राममा पनि इङ्गेज भएर सेवा पनि गरिरहनु भएको छ। अब त्यो सेवाको स्टेजमा आउनुभन्दा पनि तपाईँले त्यो आफ्नो सफरिङ टाइममा मेथाको प्रयोगको अनुभव होइन, त्यसपछि तपाईँले गरेको अरू ड्रग्स अब्युजको कुराहरू होइन, र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसको सिक थोरै त्यसबारे बताइदिनु न, यो सबैलाई सायद हेल्प हुन्छ होला
अब धन्यवाद भाइ। अब यस्तो हो, तिम्रो अब हार्म रिडक्सन भनेपछि अब क्षति
कन्ट्रोल गर्ने कुराहरू।
होइन, यसो यो निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राममा पनि परिन्छ भने यता चाहिँ तिम्रो ओएसटी परिन्छ क्या होइन, मुखबाट चाहिँ ओरल होइन।
हो हो, हजुर हजुर हजुर,
अनि मैले पनि यो सर्भिस लिएको हो। यसबाट चाहिँ के छ भने तिम्रो इमान्दार तरिकाले चाहिँ मेथा खाने, अफिस जाने होइन, घर आउने एकदम राम्रो, एकदम दामी हो होइन। तर के हुन्छ भने हामी ड्रग एडिक्ट हो नि त होइन, हामीलाई चाहिँ मेथामा अर्को केही केमिकल मिसायो भने गुड हान्छ, जब थाहा हुन्छ नि त्यसपछि बिग्रियो क्या कुरा फेरि। अब हामीलाई त्यहाँको मेथाको स्टाफहरूले त ल है आफ्नो क्वान्टिटी अनुसार डक्टरको चेकअप गरेर चाहिँ हाम्रो हेल्थ हेरेर चाहिँ हामीलाई चाहिँ एउटा छुट्टाएको हुन्छ नि त यति भनेर होइन, 20 ml, 15 ml, 30 ml, 40 ml होइन, त्यो ठ्याक्कै दिन्छ।
हो, कति जरुरत छ।
त्यो खायो एकदम ठिक छ, आफ्नो काममा जाऊ होइन, एकदम न कोही पैसा खर्च भयो होइन, न कसैलाई फोन घुमाउनु पऱ्यो, एकदम सलिड के, एकदम सिम्पल।
हजुर,
तर त्यहाँ पनि अब हाम्रै सर्कल हुन्छ होइन खाने केटाहरू, त्यसपछि अब मेथामा यो राखेको राम्रो, त्यो राखेको राम्रो, यो खाएको राम्रो, ओभर ट्रिप होइन। अनि फेरि मेथामा चाहिँ अरू ट्रिपहरू अरू के अरे केमिकल मिसेपछि चाहिँ फेरि बवाल हुन्छ क्या, ट्रिप पनि खतरा हुन्छ क्या।
तर त्यो खतराले खतरा निम्त्याउन सक्छ नि त।
मैले अब तिम्रो अब त्यो मेथामा मैले चाहिँ अब त्यो अर्को एउटा फर्मुलाहरू पाइन्छ ह्याङ्गो प्याङ्गो भन्ने होइन, त्यो ह्याङ्गो प्याङ्गो खाएर गोटी खाएर मैले बाइक कुदाएको थिएँ यता धुम्बारेमा, बाइक कुदाउँदा कुदाउँदै सुतेँ म, बाइक कुदाउँदा कुदै सुतेर मैले चाहिँ तिम्रो त्यो छोटा हात्ती भनेर ट्रक हुन्छ क्या सामानहरू ओसार्ने, त्यो ट्रकको मुनि लगेर हालिदिएछ, हेर थाहै छैन म त्यही फ्ल्याट।
ओ
अनि त्यहीको मान्छेहरूले उठाएर हस्पिटल सस्पिटल लगेर यस्तो हुन्छ। अनि बाइक चलाउँदा चलाउँदै सुतिन्छ
अब यो घटनाहरू जस्तो अब मेथा सर्भिस प्रोभाइडरहरूले, ओएसटी सर्भिस प्रोभाइडरहरूले हार्म रिडक्सन प्रोग्राम रन गर्नु, उहाँहरूले त राइट इन्टेन्सन राम्रो गर्छु भनेर नै सुरु गर्नुभएको, तर युजरको त यहाँ आफ्नै प्रकारको सोच छ।
एकदम एकदम। अनि आफ्नै युजरको त लिमिटै हुँदैन नि, उनीहरूले त इमान्दारीपूर्वक म दबाई खान्छु भनेर आउँछ होइन, सुरुको दिनमा ल मैले चाहिँ ड्रग खाँदा खाँदा अनम्यानेज भएँ होइन, मलाई चाहिँ अब सर्भिस दिनु पऱ्यो ब्रुफेन मेथाडोनको भनेर भन्छ।
हो हो, हजुर हजुर हजुर,
अब उनीहरूले पनि अब त्यही त्यसकै लागि खोल्या हो अफिस, अनि त्यसपछि उनीहरूले सर्भिस दिन्छ, तर बिस्तारै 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 मिसयुज हुन्छ।
त्यही अनुसार जाने हो।
कोही कोही हुन्छ जो चाहिँ अनेस्ट मेथा खाने होइन, जो आजसम्म खाने भाइहरू पनि छन् होइन, उनीहरूले खाएको अब 10औँ वर्ष 15औँ वर्ष भइसक्यो होइन, अब उनीहरूको राम्रै पनि छ होइन। तर प्रायः चाहिँ अब मैले भनेँ नि अघि नै, ड्रग एडिक्टहरू अलिकति ग्रिडिनेस लोभीपना अलिक हुन्छ ट्रिपमा होइन, त्यसले गर्दा बिग्रिने हो क्या।
हजुर। तर यो प्रयोगमा ल्याइरहँदाखेरि, यो उपचार पद्धति अपनाइरहँदाखेरि तपाईँलाई चाहिँ अरू ड्रग्स अब्युज नगर्नका लागि हामीले एज अ सर्भिस प्रोभाइडर, अब चाहिँ तपाईँलाई म तपाईँ सेवा गरिरहनु भएको अवस्थातिर लिएर आएँ, एज अ सर्भिस प्रोभाइडर कहाँ कसरी कन्ट्रोल गर्न सकिन्छ होला, त्यहाँ केही सुधारको एरियाहरू देख्नुहुन्छ तपाईँले, यसो गऱ्यो भने अझ नियन्त्रण हुन सक्थ्यो है भन्ने, यो चाहिँ तपाईँले सेवा प्रवाहको रूपमा मैले सोध्दैछु।
अब यो अब हामीले पनि अब सर्भिस दिँदाखेरि चाहिँ तपाईँको अब अरू ड्रग्सहरू युज नगर्नु होइन, सकेसम्म के अरे तपाईँको चाहिँ अब सिरिन्ज सेयर नगर्नु भनेर अब हामीले नै काउन्सिलिङ गरेर नै दिन्छौँ होइन। तर अब के भन्ने, अब हाम्रो अब क्लाइन्टहरू भनौँ कि अब हाम्रै भाइहरू होइन, जो आज पनि स्टिल ड्रग खाएर रुमलिरहेका छन् होइन, अब उनीहरूलाई अब कसरी बचाउने अब यसमा त मेरो पनि खै खासै आइडियै छैन।
हो
अब काउन्सिलिङको पार्ट हुन्छ क्या, काउन्सिलिङको पार्ट हुन्छ, अब तपाईँको ब्रोसरहरू पनि दिएको हुन्छ, उनीहरूलाई एजुकेसन इन्फर्मेसन पनि दिएको हुन्छ आउटरिचहरूले होइन। कुनै पनि आउटरिचले सिरिन्ज दिनुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ यसरी सिरिन्ज प्रयोग गर्ने, यो सिरिन्ज सेयर नगर्ने होइन। सिरिन्ज चाहिँ तपाईँको चाहिँ युज गरिसकेपछि डिस्ट्रिब्युट गरेर हामीलाई दिनुहोस्, हामी लगेर सम्बन्धित ठाउँमा लगेर डिस्पोज गर्छौँ भनेकै हुन्छौँ।
डिस्पोज गरिदिन्छ।
तर त्यही पनि अब कहाँनिर कहाँनिर अब यो
लुपहोल छ, कता न कता दुरुपयोग भइरहेछ, अब्युज भइरहेछ होइन।
भइ नै रहेको हुन्छ क्या।
अनि अर्को कुरा दाइ, कतिले त वर्षौँदेखि मेथा ओएसटीमा इङ्गेज हुनुहुन्छ होइन। अब ओएसटीको अल्टिमेट गोल त कम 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 गर्दै जिरोमा आउनु हो, यसमा दुई मत छैन नि।
यो त सुरुमा ऊ भन्दाखेरि नै हामी जो कुनै न्यू क्लाइन्टलाई एडमिसनमा राख्दाखेरि पनि तपाईँको त्यही भन्ने हो, बिस्तारै बिस्तारै घटाउँदै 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 क्लोजै गर्ने हो।
घटाउँदै घटाउँदै जिरो लेभलमै आउने हो। यो हाम्रो बुझाइ एउटै हो है, किनकि हामीले त राइट इन्फर्मेसन प्रवाह गर्नु पर्यो।
हजुर, टार्गेटै त्यही हुन्छ कुनै पनि न्यू क्लाइन्टलाई गर्दा।
अनि फेरि वर्षौँदेखि जो खाइरहेछ त्यो कसरी सम्भव रह्यो?
यस्तो अब त यसमा चाहिँ तपाईँको अब क्लाइन्ट पनि अब अलिकति त्यस्तै टाइपको हुनु पऱ्यो जस्तो लाग्छ क्या मलाई। अब 15बाट अब 14, 13, 12 होइन, 6, 7, 3, 2, 1 गरेर उसले पछि क्वाइटै गर्ने हिसाबले त्यस्तोहरू पनि छन्, नभएको होइनन्।
तर वर्षौँदेखि
तर कोही चाहिँ अब त्यसैमा पनि हुक भएर बसेको पनि छन् क्या।
त्यही त मैले के चाहिँ भन्न खोजेँ भने हुक त भयो, उसलाई त्यतातिर लगाव बढ्यो होला, उसलाई मन पऱ्यो होला, त्यो त युजरको कुरा भयो। तर सर्भिस प्रोभाइडरलाई त थाहा छ नि त मेरो गोल के हो, कम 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 गर्दै एन्ड गर्ने हो नि त, खतम गर्ने हो नि त होइन। यहाँ त कम भएन नि त, त्यो हुक भइरहेको मान्छेलाई नै सर्भिस त प्रभाव भइरह्यो नि त।
टु बी कन्टिन्यू भइरह्यो खै त के अरे उसको चाहिँ अब त्यो
एन्ड गरेको उसको त एक दिन त एन्ड हुनुपर्थ्यो नि त। त्यो युजर त ऊ त केमिकल्ली इन्फ्लुएन्स छ, उसले त बुझ्न सकेन, ऊ त त्यो जोनमा छैन। तर सर्भिस प्रोभाइडरहरू त जोनमा हुनुहुन्छ नि त, उहाँहरूले त बुझ्न सक्नुहुन्छ नि त यो मेरो क्लाइन्टको लागि सही होइन, यो मान्छेले यो समयपछि बन्द गर्नुपर्छ, यदि बन्द गर्न सक्नु भएन भने हामीले फोर्सफुल्ली पनि यो सेवा उसको लागि चाहिँ बन्द गर्न सक्नुपर्छ भन्ने प्रावधान त्यो त होला नि त। यहाँ चाहिँ लोचा कहाँनिर छ?
यहाँबाट चाहिँ अब ऊ नै भएन, टु बी कन्टिन्यू भएन होइन। जुन क्लाइन्टले अब सुरुवातदेखि अब आजभन्दा 3 वर्ष अगाडिदेखि सर्भिस लिइरहेको छ, आज पनि सर्भिस लिइ नै रहेको छ, उसको डोज पनि घटेको पनि छैन होइन, उसले इन पनि गरेको छैन।
अब यहाँ चाहिँ सर्भिस प्रोभाइडरले जसले सेवा प्रदान गरिरहनु भएको छ उहाँहरूको पनि यो चाहिँ कमजोरी हो, सुधार गर्नुपर्ने पक्ष हो भनेर बुझ्न सकिन्छ सकिँदैन, के भन्नुहुन्छ
यो चाहिँ अलिकति काउन्सिलिङको पार्ट अलिकति आउँछ यसमा चाहिँ।
है? ठिक छ। एनिवे अब हाम्रो इन्टेन्सन हाम्रो गोल भनेको राम्रै हो होइन, म त्यो अगेन्स्टमा जान चाहेन, यो गलत भयो त्यो भयो भन्ने कुराहरू होइन। तर हाम्रो अल्टिमेट गोल भनेको त सबैको राम्रो कसरी गर्न सकिन्छ, सबैको भलाइ कसरी हुन्छ भनेर नै हो। हामी आज सर्भिस प्रोभाइडरको रूपमा छौँ भने पनि हामी सर्भिस प्रोभाइडर हुनु, सेवा प्रदायक हुनु पनि त उहाँहरू भइदिएको कारणले गर्दा हो होइन। हामी त्यस हिसाबमा चाहिँ छौँ नि त होइन। त्यसैले अब यो कुराहरूलाई ठिकै छ, एकातिर थाती राखौँ। अब त्यो सर्भिस प्रोभाइडरहरूले सोच्नु होला, रिकन्सिडर गर्नु होला, कसरी अगाडि यो कुराहरूलाई नियमन गर्न सकिन्छ अथवा नियन्त्रण गर्न सकिन्छ, अथवा त्यो सारा चिज हुँदाहुँदै पनि प्रोपरली काहीँ एक्जिक्युट नभइरहेको, कार्यान्वयन नभइरहेको अवस्थाहरू पनि हुनसक्छ होइन।
सबैभन्दा राम्रो कुरा त खास ड्रग्स नखानु नै राम्रो कुरा हो होइन। तर जुन ओएसटीबाट जुन सर्भिस लिएका केटाहरूले चाहिँ जुन आज पनि स्टिल लिइरहेको छ नि, उनीहरूले चाहिँ आजको दिनमा चाहिँ इन्जेक्ट गर्दैन होइन, होइन जथाभावी के अरे भनौँ न अब पैसाको डिमान्ड गर्दैन, उनीहरूले चाहिँ अब ज्ञानी भएर मेथा खाना
रिस्क चाहिँ म्यानेज भएको छ, त्यो त मैले बुझेँ, रिस्क म्यानेज भएको छ, तर म त्यतातिर जान चाहेन, मैले बन्द गरिदिएँ।
रिक्स चाहिँ मैले त्यही भन्न खोजेको हो।
रिस्क म्यानेज भइरहेछ, यो पोजिटिभ पक्ष हो, मैले मान्छु होइन, यो सकारात्मक पक्ष हो, रिस्क म्यानेज भइरहेछ। तर वर्षौँदेखि कसैले प्रयोग गरिरहनु भएको छ भने त्यहाँ अड्किरहेछ र इन्डाइरेक्टली अड्काउने प्रयास पनि भइरह्यो नि त, किनकि उसले पाइरहेछ नि त, नपाएको भए त अड्किँदैन थियो होला नि त, ऊ अन्तै मुभ हुन्थ्यो होला होइन, रिहाब पुग्थ्यो होला, के गर्थ्यो होला, कसो होला, त्यो पाटोहरूलाई मैले छोडिदिएँ, त्यतातिर हामी नअल्झ्यौँ अब होइन।
ऊ त्यसमै अड्किरहेछ, सर्भिस पाइरहेछ। नहाल्छु
र हाम्रो जति पनि सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई गलत नबुझिदिनु होला। यदि तपाईँहरूलाई वास्तवमै लाग्छ हाम्रो यहाँ केही सुधार गर्नुपर्ने एरिया रहेछ भने तपाईँहरूले आफैले सोचेर बुझेर जानेर गरिदिनु होला।
कमी कमजोरी
त्यसमा हाम्रो कुनै पनि यो त्यो भन्ने कुरा रहेन हाम्रो पक्षबाट, किनकि हामी चाहन्छौँ स्वस्थ समाज, लागु औषध मुक्त समाज, र त्यो सबै कुरा तपाईँहरू पनि चाहनुहुन्छ, हामी त्यो कुरा बुझ्दछौँ।
छैन छैन छैन।
अब यता फर्किएर आउँदा दाइ, रिहाबको यो माया नेपालको लास्ट बसाइबाट तपाईँले भन्नुभयो फेरि बिचमा म रिल्याक्स पनि भएँ।
अब रिल्याप्स कसरी हुनुभयो? किनकि धेरै कुरा चाहिँ यहाँ मान्छेले यो जान्न चाहन्छ कि रिल्याप्स किन हुन्छ, कसरी भइरहेको हुन्छ भन्ने कुराहरू होइन। अब तपाईँ त्यहाँबाट माया नेपालबाट बसेर आउनुभयो 3 महिना होइन, त्यसपछि रिल्याप्स भएर पनि फेरि सुधारको यात्रामा त आउनुभयो, अहिले हुनुहुन्छ, त्यो आफैमा खुसीको कुरा छ। तर बिचमा रिल्याप्स भएको त्यस्तो घटना तपाईँले के कारणले गर्दा भएको याद छ भने त्यो बताइदिनु भयो त।
ए मैले चाहिँ म म्यानेज गरेर खान्छु होइन। अब के अरे ट्याब्लेटहरू पनि मेडिसिन जस्तो होइन, 6-6 घन्टामा होइन, 12 घन्टामा, 10 घन्टामा त्यसरी खान्छु भनेर म चाहिँ भ्रममा परेँ क्या।
डक्टरले दिएको जसरी।
खास त्यसरी हुँदैन रहेछ होइन। अनि त्यसपछि अलिकति अलि हाम्रै सङ्घ संस्थाका ठुला दाजुभाइहरू होइन, तिनीहरूको सङ्गत पनि परेँ होइन।
हजुर।
अलि
आफूभन्दा विज्ञ ज्ञाताहरू।
अलिकति बिग थिङ्क बिग टक दिने त्यो सिनियर दाईहरूसँग होइन।
हजुर हजुर।
अनि म तपाईँको लिगलाइज गाँजा लिगलाइज हिँड्ने मान्छे पनि हो क्या। अनि म
आज सही मान्छेलाई पक्रेछु मैले।
फेरि मलाई गाँजा मन पर्दैन क्या।
चार्ज मन पर्दैन तर लिगलाइज हुनुपर्छ भन्नुहुन्छ। हजुर।
अनि राइट्सको कुरा हो, अनम्यानेज हुनु भएन होइन, कसैलाई चाहिँ हार्म हुनु भएन होइन भन्ने हिसाबमा लाग्यो क्या। त्यसरी चाहिँ म अलिकति यो आइस भन्ने ड्रगहरू खान थालेँ क्या। अनि त्यसले अब पैसा हुनेहरू त अब खान्छन् होइन, खान्छन्।
उसले त अफोर्ड गर्न सक्यो।
फेरि अब किन्न पनि त्यस्तै महँगो होइन।
हो
अनि जब शरीरले मागेपछि गाह्रो हुन्छ क्या।
हो,
अनि त्यसपछि फेरि म पुरानै
हाँप्नु पर्यो।
औकातमा आउनु पऱ्यो होइन।
हो
अनि त्यसरी म अनि हुँदै गएँ। अनि बिचमा लकडाउन सकडाउन पनि भयो।
हजुर।
त्यसपछि अलिकति हिँडडुल गर्न पनि गाह्रै भयो होइन। अनि त्यसपछि चाहिँ मैले मेरो अफिसकै दाइहरूले पनि मलाई अफिसमा पनि राखिदिनु भयो, प्याकअप पनि गरिदिनु भयो होइन। त्यसले गर्दा मलाई सजिलो भयो। त्यसपछि बिस्तारै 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 म क्लियर।
कुन अफिसमा प्याकअप हुनुभयो दाइ त्यो टाइम?
म फेरि हाम्रो यो मन्डीखटारमा साथी समूह फ्रेन्ड्स ग्रुप भन्ने संस्था छ,
ए त्यहाँ प्याकअप हुनुभएको, प्याकअप हुनुहुँदा ठिक छ।
हाम्रो एउटा दाई हुनुहुन्छ हितेन्द्र थापा दाई भन्ने, अलिकति उहाँ दाई चाहिँ अलिक स्ट्रिक्ट हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँ दाइले चाहिँ ल अब घर छोडेर जाँदैन यही बस्छ भनेर मलाई त्यही प्याकअप गर्नुभयो।
धेरै राम्रो। भनेपछि यो नयाँ जीवनमा उहाँको पनि धेरै ठुलो हात छ।
उहाँको अलिकति छ, धेरै नै छ मेरो। अब आजसम्म अब उहाँसँग अब भनौँ न अब मैले बिताएको 14-15 वर्ष भयो आजसम्म उहाँकै अब डाइरेक्सन होइन, उहाँले दिएको म्यासेजहरू पनि मलाई धेरै काम लाग्छ।
हजुर हजुर हजुर।
अब कहिलेकाहीँ चाहिँ अब इरिटेट पनि हुन्छ होइन, तर उसले भनेको कुराहरू सही हो क्या होइन।
हो हो, एउटै कुरा सुनिरहँदा कहिलेकाहीँ त्यस्तो लाग्नु स्वाभाविक हो।
अनि कहिले
अनि सबैको जीवनमा कोभिड-19 पेन्डेमिक चाहिँ एकदमै असरको रूपमा देखियो, एउटा दुर्घटना जस्तो, एउटा भवितव्यको रूपमा देखियो। तपाईँलाई चाहिँ भनेपछि कोभिड-19ले नयाँ जीवन पनि दिएको रहेछ नि त, होइन त?
नयाँ नयाँ जीवन पनि दियो मलाई। फेरि त्यतिखेर अब अलिकति मनी क्राइसिस भएर नभए म त्यो स्कुटरमा चाहिँ मैले चाहिँ मेडिसिन दिन जान लाग्यो भनेर स्टिकर टाँसेर म डिलरको घर घरसम्म पुगिदिन्थेँ क्या।
हस्पिटलको
मसँग कार्ड पनि थियो होइन, र मसँग चाहिँ हाम्रो यो श्रीमान सरकार गभर्मेन्टले दिएको पास पनि थियो क्या, जसले गर्दा मलाई सहज हुन्थ्यो क्या। घाँटीमा झुन्डायो होइन, अनि रन्क्यो। अनि
त्यसो पनि गर्नुहुन्थ्यो है। हो, रिल्याप्स चाहिँ तपाईँ भ्रमको कारणले गर्नुभयो, म्यानेज गरेर खान्छु भन्ने कुराले गर्दा चाहिँ रिल्याप्स हुनुभयो होइन? होइन त?
अब यस्तो हो के अरे, यस्तो हो नि त यार, मेरो लाइफ हो होइन, म आफै कमाउँछु पनि होइन, होइन म आफ्नो तरिकाले खान्छु होइन, कसैलाई म डिस्टर्ब गर्दिनँ, त्यो हिसाबले गएँ क्या म। तर हुँदैन रहेछ त्यसरी।
त्यो हुँदैन, तपाईँको अनुभवले त्यही भन्छ होइन त? अब बिच
ड्रग्स भन्ने चिजै हुँदैन, खानै भएन एकदम।
खानै भएन, सोच्नु पनि भएन।
खाएको छ भने पनि एक न एक दिन छोड्नुपर्छ, समयमै छोडौँ होइन। के अरे एज पनि बच्छ, पैसा पनि बच्छ, हरेक कुराहरू मिल्छ होइन। जब उमेर पुगेपछि रिग्रेट होइन, गिल्ट सोचेर बस्नुभन्दा बरु सही टाइममै छोडिहाल्नु एकदम राम्रो हुन्छ।
फेरि
यो चाहिँ मेरो यो हाम्रो पोडकास्ट हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ होइन, जो चाहिँ अब स्टिल ड्रग खाइरहनु हुनुहुन्छ होइन, यो ड्रग्स खाएर कसैको फलिफाप भएको छैन होइन, कसैको राम्रो भएको छैन होइन। तपाईँहरूले कसैले चाहिँ एकजना मान्छेले चाहिँ ड्रग खाएर चाहिँ मेरो राम्रो भएको हो, मेरो फलिफाप भएको भनेर मलाई भन्नुहोस् होइन, म त्यो मान्छेको खुट्टाको पानी खान्छु धोएर। अब योभन्दा के भन्ने म?
ठिक छ दाइ। बिचमा यो म्यारिवाना लिगलाइजेसनको कुराहरूको पनि थोरै प्रसङ्ग आयो होइन?
हजुर हजुर,
अब यो तपाईँ त्यो मुभमेन्टमा पनि इङ्गेज हुनुभयो भन्नुभयो होइन त? अब गाँजा चाहिँ लिगलाइज हुनुपर्छ।
लिगलाइज हुनुपर्छ। यो चाहिँ मेडिसिन पनि हो होइन, यसको चाहिँ विभिन्न तेलहरू पनि, तेलहरू क्यान्सरको लागि क्याप्सुलहरू होइन मेड के अरे बनिन्छ भन्ने कुराहरू होइन।
तर अब फेरि अब हाम्रो दाजुभाइहरू फेरि बाबाले भन्दा बेसी खाइदिने होइन, छिनछिनमै मेडिसिन जस्तो खानु पऱ्यो नि त।
मैले हिजो मात्र मलाई लाग्छ टिकटकमा यो बारे पोस्ट गरेको थिएँ कि एउटा त्यस्तै प्रसङ्ग आएको थियो। बाबाले भन्दा चर्को खान्छन् अब, तर बाबा कुन स्टेटमा छ फेरि महत्त्वपूर्ण कुरा हो नि त, होइन? होइन त? अब साधना गरेर त्यो मान्छेलाई तपाईँको केही कुरामा अट्याचमेन्टै छैन, ऊ खाँदा र नखाँदाको अवस्था उस्तै रहन्छ भने त ऊ त अर्कै जोनमा छ नि त। हामीलाई त खाएपछि लाग्छ नि त, होइन? अनि फेरि खाएपछि लाग्छ मात्र होइन, फेरि भोलि पनि चाहिन्छ नि त हामीलाई त।
चाहिन्छ हामीलाई त, शरीरले माग्छ क्या।
उसलाई त नभए पनि हुन्छ नि त, यो त रङ हो।
मेडिसिनको रूपमा लिएर जाउँ न गाँजालाई,
त्यही त, अब मेडिसिन भनेको त जब बिरामी हुन्छ तब प्रयोग गर्ने।
तब प्रयोग गर्ने हो, जस्तै क्यान्सर पेसेन्टहरूलाई होइन।
मैले पनि यो लिगलाइजेसनको कुरामा चाहिँ अब हुन त यो कुरा चलिरहेछ होइन, अब आउने जाने भइरहेछ, संसदमा पनि उठेको कुराहरू हो।
अब उठेको कुरा हो।
मलाई चाहिँ के लाग्छ भने सही प्रयोगको लागि त कसैले पनि बन्देज गर्दैन होला कि, होइन? मेडिसिनको जस्तो औषधिको रूपमा कसले बन्देज गर्छ? अझै पनि हेम्पको विभिन्न प्रडक्टहरू उत्पादन भइरहेछ, त्यसमा त कसैको बन्देज छैन। तर तपाईँले दुरुपयोग गर्नु भएको खण्डमा र दुरुपयोग चाहिँ हुनु हुँदैन भन्ने कुरामा चाहिँ बन्देजको कुराहरू हो नि त, होइन? यदि औषधिको रूपमा चाहिँ प्रयोग भइरहेछ, त्यो प्रयोजनको लागि चाहिँ प्रयोगमा ल्याइरहेछ भने त त्यो कुराहरू त अलाउ नै भइरहेको कुराहरू हो नि त, होइन? त्यो के के भन्छ तेल सेल त्यो सबै त बिक्री वितरणमा आइरहेको कुराहरू हो नि त, होइन? र त्यसको लागि चाहिँ मलाई लाग्दैन गभर्मेन्टले पनि चाहिँ बाधा अथवा जनताको पनि फरक मत रहला जस्तो मलाई लाग्दैन। तर खुल्ले आम पिउनुपर्छ भन्ने कुरामा चाहिँ जनताले फरक मत राख्ने हो नि त, होइन? लिगलाइज गर्ने पर्छ भन्ने मान्छेहरूले चाहिँ अब तपाईँ त्यो मुभमेन्टमा इङ्गेज हुनुभएकोले मैले कुरा गरेको, उहाँहरूले चाहिँ कसैलाई बाधा नपुऱ्याएसम्म त म तान्नु पाउनु पर्यो भन्ने कुरा हो, होइन? तर तपाईँले कसैलाई बाधा पुर्याउनु भइरहेको छैन होला, तर तपाईँले आफैलाई बाधा पुर्याइरहनु भएको छ नि त। तपाईँको जीवन हो, तपाईँले त मान्नुभयो कि मेरो जीवन मेरो शरीरलाई मैले बाधा पुऱ्याएँ, मलाई कुनै सरकारको विषय भएन, त्यो मान्नुभयो होला। तर तपाईँ त्यो प्रयोग गर्दाखेरि होइन, अब्युज गर्दाखेरि तपाईँ कुन स्थितिमा हुनुहुन्छ, हाई भएपछि तपाईँ के गर्नुहुन्छ, त्यो त तपाईँको कन्ट्रोलको कुराहरू होइन नि त। फेरि के के भन्नुहुन्छ, कस्तो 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 कुराकानी हुन्थ्यो त्यो मुभमेन्टमा?
म त अलिकति दिलबहादुर भाइको कुरा पनि अलिकति जनताले चाहिँ लिगलाइज हुनु हुँदैन भनेर भनेको, हामी खानेहरूले चाहिँ हुन्छ भनेर भन्नुभएको त्यस्तो कुरा
जस्तो खुलेआम तान्न पाइँदैन त भन्छ नि जनताले त, कुनै जनताले त मान्दैन नि त, होइन? जस्तो आमा बुवाहरूले हाम्रो नागरिक समाजले भन्दैन नि त,
भन्दैन। कुनै पनि के अरे कुनै पनि तपाईँको प्यारेन्ट्सले चाहिँ गाँजा खा, यो अरू दायाँ बायाँ नखा भनेर भन्दै भन्दैन।
कोही न कोही कसै न कसैको त अभिभावक हो।
समाज टोल सोसाइटीको मान्छेले पनि भन्दैन गाँजा खाएर रहेछ राम्रो गरेर रहेछ भनेर भन्दै भन्दैन। बरु चुरोट खा न, गाँजा किन खान्छस् भनेर भन्छ। गाँजालाई तपाईँको अब समाज सोसाइटी बुझाउन गाह्रो छ क्या यो कुराहरू होइन र।
गम्भीर विषयहरू हो।
यो अब कोही कहिलेदेखि लागि परेको हो होइन। अब तपाईँको पुरानो हिस्ट्रीमा हेऱ्यो भने अब तपाईँको अब खुलेआम बेचिरहेछ होइन, चरेसहरू होइन, गाँजाहरू होइन। अब हिप्पीको बेलाको बेलाको कुराहरू भयो भने अब अहिले छैन। अब अहिले गाँजालाई त तपाईँको चाहिँ अब लागु औषध रूपमा गनिन्छ, हेरिन्छ होइन। त्यही भएर अब यस्तो यसमा अब कसरी अब हामीले चाहिँ भन्ने, अब
हिप्पी एरा त अब त्यो समय नै अर्कै समय थियो नि त, होइन?
अर्कै थियो होइन त्यो टाइम होइन, जति अनि थिएन।
नियम कानुन थिएन त्यहाँ। हाम्रो
महेन्द्रको पालाको कुराहरू होला यो।
योभन्दा अघिल्लो एपिसोडमा आउनुभएको दाइले भन्नुभएको छ, अब कोकेन त तपाईँको दुध भनेर लिएर अब्युज गर्थ्यो अरे भने त कहानी अर्को थियो नि त, होइन?
अनि
अब त्यो कुराहरूलाई पनि छोडिदिउँ होइन, साइडमा राखिदिउँ अहिलेलाई, हाम्रो कुराकानीलाई अगाडि बढाउनु होइन।
राखौँ,
जस्तो तपाईँ अहिले निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राममा इङ्गेज हुनुहुन्छ, त्यहाँ सर्भिस गरिरहनु भएको छ होइन। अब यसको अर्थ हार्म रिडक्सनको यो प्रोग्राम चाहिँ के हो भनेदेखि इन्जेक्ट गर्ने, इन्जेक्टबाट हुने मिसयुजले गर्दाखेरि, दुरुपयोगले गर्दाखेरि हुने क्षति नोक्सानीहरू कसरी न्यून गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर तपाईँहरूले डिस्ट्रिब्युट गर्नुहुने हो नि त, होइन? त्यो त आफैमा एकदम राम्रो काम हो, सत्कर्म हो।
कुनै पनि तपाईँको चाहिँ इन्जेक्सनबाट चाहिँ ड्रग्स जो लिन्छ स्टिल हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू होइन, उनीहरूलाई चाहिँ हेपाटाइटिस, HIV, कुनै पनि रगतजन्य इन्फेक्सन नहोस् भनेर चाहिँ हामीले चाहिँ सफा र न्यू सिरिन्ज दिने हो।
हो,
हामीले उनीहरूलाई चाहिँ सकेसम्म ड्रग्स चाहिँ नखानुहोस्, खानै पऱ्यो भने सिरिन्जहरू चाहिँ एकअर्कामा सेयर नगर्नुहोस्, हामीसँग नयाँ सिरिन्ज लिनुहोस् र युज गरेको सिरिन्ज पनि फेरि हामीले रिटर्न ब्याक दिनुहोस्, जहाँ चाहिँ हामीले लगेर डिस्पोज गर्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ त्यो हो।
स्वस्थ समाजको उद्देश्य
हजुर, कुनै पनि यो ड्रग युजर दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुनै पनि इन्फेक्सन होइन नहोस् भनेर हाम्रो उद्देश्य चाहिँ त्यो टार्गेट।
हो। अब इन्टेन्सन एकदम राम्रो छ होइन, यो कारणले गर्दाखेरि तपाईँहरू सेवामा हुनुहुन्छ, तर आफू त्यो ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि, किनकि तपाईँले भोग्नु भएको छ नि त, अब विभिन्न गरेर हिँड्यो, विभिन्न खाएर हेर्ने हो, जीवनको उतार चढावहरू दुःख सुखहरू सबै भोग्नु भएको छ नि त होइन। तर उहाँहरूले पक्कै पनि त्यो रोगहरूद्वारा जानु परेन, राम्रो पक्ष छ। तर राम्रो हुँदा हुँदै तपाईँलाई थाहा छ, अघि नै भन्नुभयो ड्रग्स त हुँदै हुँदैन भन्नुभयो, अब ड्रग्स अब्युज गर्नै लागि सिरिन्ज लाने हो त्यो त तपाईँलाई थाहा छ नि त होइन। तर त्यति बेला तपाईँलाई कस्तो अब आफूले चिनेको साथीभाइहरू हुनसक्छ, कस्तो मनमा क्या यो चाहिँ इमोसनको कुरा क्या त, कस्तो लाग्छ तपाईँलाई, ए यार नखाइदिए हुने हुन्छ नि एउटा सेवा त सेवा हो, राम्रो छ, किनकि दुर्घटना भएको छैन, दुर्घटना हुँदैन त्यसले गर्दा, तर फेरि खानु आफैमा पनि त दुर्घटना हो फेरि।
कस्तो खालको क्वेसन है, सिरिन्ज पनि दिइरहेछ, नखा पनि भनिरहेछ होइन होइन। अब हो, अब
कस्तो लाग्छ भन्ने कुरा कि अब राइट रङ मैले भनिनँ, तर तपाईँलाई क्या ए यार केटाहरूले नखाइदिए हुन्थ्यो नि, बुझिदिए हुन्थ्यो नि जस्तो लाग्ने हो कि, कहिले बुझ्छ यसले जस्तो लाग्ने हो कि, त्यो विभिन्न भाव
कति भन्ने यार यसलाई यार, भन्दा भन्दा दिक्क लाग्छ, कहिले सुध्रिनु त अब के गर्नु त है, अब कामै त्यस्तो छ होइन। अब आउला नि दिन उनीहरूको पनि एक न एक दिन होइन, सधैँभरि त यस्तो नहोला नि त
आउँछ, अवश्य पनि आउँछ, सबैको दिन आउँछ, हुँदैन हुँदैन, समय सधैँ एक रहँदैन नि।
होइन। उनीहरूले पनि एक दिन ल विकास दाई मन छोड्छु, क्लिन हुन्छु भनेर आउला होइन। वेटिङमा बसिरहेछौँ भाइ, अब सकेसम्म नखाऊ होइन, खानै पऱ्यो पनि अब यस्तो अब सिरिन्जहरू सेयर नगर, सकेसम्म खाँदै नखाएको राम्रो,
सकेसम्म खाँदै नखान चाहिँ तपाईँले सुझाउनुहुन्छ सबैलाई होइन। अब दाइ हामी यो अहिले तपाईँ एउटा हेल्दी लाइफ जिरहनु भएछ होइन, विभिन्न अनुभवहरूको साथ आज यो पोइन्टमा हुनुहुन्छ होइन, र देशमा फेरि पनि क्लिन हुने मान्छेहरू पनि बढ्दैछन् होइन, क्लिन मतलब सुधारमा आएको छ नि त, अब बुझेर सेल्फ रियलाइजेसनले गर्दा अथवा फ्यामिलीहरूले चाहिँ ल उपचारमा बस्नुपर्छ, विभिन्न तरिकाले सुध्रिएर रिकभरीमा आउनुभएको छ नि त मान्छेहरू धेरै छन्।
क्लिन हुने मान्छे। छ छ छ
अब युथहरू पनि बढ्दैछ, नयाँ जेनेरेसन फेरि एडिक्सनको पनि धकेलिरहेकै छन् होइन, हो छ।
न्यू न्यू न्यु कमरहरू होइन, टिनेजहरू।
उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो अनुभवले क्या होइन, रिह्याब किन जरुरी छ, रिह्याबमा किन जानुपर्छ होइन, रिह्याबले तिमीलाई कसरी हेल्प गर्छ भन्ने कुराहरूमा चाहिँ कति मान्छेहरू चाहिँ एउटा रिह्याबको बारेमा पनि गलत धारणा राखेका छन्, इभन अभिभावकहरूले पनि गलत रूपमा बुझिरहनु भएको छ होइन। तपाईँको आफ्नो व्यक्तिगत अनुभवले गर्दाखेरि रिह्याब धेरै बस्नुभयो होइन, थाहै छैन कतिचोटि बढ्नुभयो भनेर होइन, तपाईँलाई यो किन तिमीहरूले रिह्याबबाट उपचार लिन पर्छ भनेर चाहिँ तपाईँले कसरी बुझाउन चाहनुहुन्छ, किनकि किन रिह्याब जरुरी छ, नभए तिमीहरूलाई गाह्रो हुनसक्छ भनेर चाहिँ त्यो एउटा होइन बाटो देखाउनु पर्दाखेरि चाहिँ एउटा क्लिन एडिक्टको हिसाबमा तपाईँले कसरी?
यो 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 विषयमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको जति पनि अब हाम्रो स्टिल अब ड्रग युजर, ड्रगमा फँसेका दाजुभाइहरू होइन, उनीहरूले चाहिँ अब यही क्वेसन गर्छ कि रिह्याबै किन होइन, म रिह्याब बस्दिनँ होइन, म रिह्याब जान्न दाइ होइन, बरु म बाहिर बसेर छोड्छु होइन, सबैले यही भन्छन् क्या।
हो हो
तर होइन क्या, रिह्याब बस्नै पर्छ क्या। रिह्याब नगए त ड्रग युजरले ड्रग छोड्नै सक्दैन क्या। कोही कोही होला नि होइन, अब बाहिर विदेश गएर होइन, अब घरमै बसेर होइन
कुनै कुनै एक्सेप्सनल केस हुन्छ
हुन्छ होइन, तर ड्रग युजरको लागि ड्रग छोड्नको लागि रिह्याबभन्दा अर्को बाटो नै छैन क्या, अरू कुनै बाटो नै छैन। उसले पहिलो बाटो भनेको उसको रिह्याब हो, रिह्याब उसले जानै पर्छ,
रिह्याबले नै, नभए अलमोस्ट इम्पोसिबल हुँदै।
नभए गाह्रै छ। रिह्याब गइसकेपछि त उसले थाहा हुन्छ म को हुँ, मैले किन मैले चाहिँ के गरेर आएर छ मैले आजसम्म, उसलाई रियलाइजै हुँदैन।
यो रियलाइजेसन ठ्याक्क तपाईँले जुन भन्नुभयो नि, म को हुँ म के हुँ भन्ने कुरा रियलाइज नै हुँदैन भन्ने, यो रियलाइजेसन तपाईँलाई कहाँ भयो ल भन्ने?
मैले त रिह्याब भनेको त मैले त भात खाने सुत्ने फिल्म हेर्ने ठाउँ होला भनेको क्या रिह्याब भनेको।
हजुर
म फर्स्ट रिह्याब जाँदाखेरि क्या, तर जब मैले रिह्याबमा गएँ, मैले बिहानदेखिको प्रोग्रामहरू देखेँ नि त होइन, वेकअपदेखि तपाईँको चाहिँ अब मर्निङ थेरापी, प्रे होइन, क्लास, दिनचर्या त मजाले गर्दो रहेछ क्या, ड्रग नखाए पनि क्या।
हजुर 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 हजुर।
ए यस्तो पो हुने रहेछ रिह्याब। बसेँ म, त्यसपछि म बसेँ, मैले फुल प्रोग्राममा लिएँ, काठमाडौँ भ्यालीभरि पनि म बसेँ फुल प्रोग्राममा लिएँ। म फेरि पनि रिल्याप्समा फेरि रिह्याबै गएँ होइन। तर म बारम्बार रिह्याब गए पनि म क्लिन आज हुनमा रिह्याबकै हात छ क्या।
तपाईँ कतिचोटि रिल्याप्स हुनुभयो दाइ
म भयो होला यस्तै 15-20 चोटि भयो होला।
है? भनेको मतलब सुधार सम्भव छ,
सुधार सम्भव छ,
किनकि कति अभिभावकले
मनमा अठोट चाहिँ हुनु पऱ्यो क्या।
चाहिँ हार खानु भएको छ नि, ए मेरो छोरा यतिचोटि पठाइसक्यो,
हुन्छ, अब कतिचोटि रिह्याब राख्ने त होइन, 15चोटि राखिसक्यो, 16चोटि राखिसक्यो होइन, सुध्रिँदै सुध्रिँदैन।
तर सम्भव छ,
सम्भव छ,
किनकि मैले भोगेको छु, म जिएको छु त्यो जीवन होइन।
मैले भोगेको छु।
अर्को कुरा दाइ, रिह्याबमा यो सारा चिजहरू बुझेर तपाईँलाई रिह्याब नभइकन हुँदैन, हाम्रो उपचारमा रिह्याबको ठुलो हात छ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ होइन, र सबैलाई सुझाउनुहुन्छ कि रिह्याब नै अल्टिमेट गोल हो, के अरे अल्टिमेट ठाउँ हो जसले चाहिँ हामीलाई सही मार्गतिर जानको लागि सहयोग गर्छ भन्ने। तपाईँ एज अ हार्म रिडक्सनको सेवामा इङ्गेज हुनुभएकोले तपाईँले कति आउने मान्छेहरूलाई, त्यहाँ आउने मान्छेहरूलाई सुझाउनुहुन्छ डेली रूपमा, भाइ हो यसरी हुँदैन है, जानुपर्छ है?
मैले अब प्राय जुन यो मसँग सिरिन्ज लिन्छ, म चाहिँ तिम्रो फेरि हेड अफिसमा हो क्या होइन।
हजुर हजुर। ए
हाम्रो चाहिँ यो स्टिल यो खाइराख्ने ड्रग युजर दाजुभाइहरूसँगलाई चाहिँ उनीहरूले फेस गर्ने भने चाहिँ आउटेज हो क्या।
अँ भनेपछि त्यहाँ भएन यो।
होइन होइन हुन्छ, किनकि म पनि त्यही आउटेजहरूसँग सर्कलमा हुन्छु होइन, डिआइसी ड्रप इन सेन्टरमा हुन्छु नि त। अनि कुनै पनि दाजुभाइहरूलाई मैले देखेँ भने चाहिँ अब कति खान्छस् होइन, अब भाइ रिह्याब जा भनेर भन्छु। तर उनीहरूले ए दाइ रिह्याब त म जान्न भन्छ क्या। उनीहरू कसले पनि म दाइ म रिह्याब जान्छु नि त भनेर भन्छन्। 200 जनामा एकजनाले भन्छन् म रिह्याब जान्छु भनेर क्या।
एकदम राम्रो कुरा आयो त। मलाई यो बताइदिनुहोस् तपाईँले, अब तपाईँ हार्म रिडक्सनतिर पनि हुनुहुन्छ, रिह्याबको पनि अनुभव छ होइन, यो 199 जनाले रिह्याब जान्न किन भनेको यो मलाई बताइदिनुहोस्।
किनभने रिह्याबमा चाहिँ धेरै कुराहरू जस्तै तपाईँको चाहिँ अब त्यहाँनिर अब वर्क थेरापी त के भन्ने होइन, त्यहाँ प्रोग्राममा बस्न गाह्रो मान्छेन क्या रिह्याबको क्या। त्यही प्रोग्रामले गर्दाखेरि नै फेरि क्लिन हुने हो क्या, प्रोग्राममा बस्न मान्दैन क्या।
आजादी नै चाहियो, घुमेर हल्लेर हिँड्नु पाउनु पर्यो।
अब 5 स्टार जस्तो होटेलमा बसेर होइन, बाथटबमा नुहाएर टिभी हेरेर मोबाइल चलाएर त कहाँ ड्रग के अरे छोड्न सकिन्छ त? सकिन्छ त त्यसरी?
सकिँदैन।
ड्रग छोड्नको लागि त फुल प्रोग्राममा बसेर आफूले आफूलाई को म चिनेर एक छाक खाना खान कति गाह्रो हुँदो रहेछ होइन, पकाउन कति गाह्रो हुँदो रहेछ, आफ्नो घर सफा गर्न कति गाह्रो हुँदो रहेछ, आफ्नो लुगा धुन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
यो रियलाइजेसन के दाइ, अघि हामी यही प्रश्नमा थियौँ, फेरि अल्मलेछौँ, यो रियलाइजेसन तपाईँलाई कहाँ बस्दा भयो?
यो मलाई हाम्रो माया नेपाल रिह्याब छ होइन, त्यहाँ बस्दाखेरि फिल गरेँ क्या।
भनेपछि तपाईँले धेरै सराउनु भयो
त्यहाँनिर तपाईँको चुरोट खान प्रायः रिह्याबमा चुरोट दिन्छ, माया नेपालमा चुरोट दिँदैन थियो त्यो बेला होइन।
त्यो बेलामा,
अब म त्यस्तो अब आइस खाने होइन, अब मेथा खाने, त्यस्तो दुनियाँ इन्जेक्सन गर्ने मान्छे, त्यस्तो हार्ड ड्रग खाने मान्छे चुरोट खान नपाउँदा कति गाह्रो हुन्छ भन्नु त, कति रिस उठ्छ
धेरै सराप्नु भयो भनेपछि धेरै गाली गर्नुभयो।
होइन। अनि भित्तामा हान्थेँ मैले ब्लाङ बुङ डुवाङ डुवाङ, मैले के भयो भन्थेँ होइन, आफैसँग राख्थेँ क्या त्यो एङ्गर, भित्तामा पञ्चका पञ्च हानिदिन्थेँ, ब्लाङ ब्लाङ हानिदिन्थेँ क्या भित्तामा, रिस उठ्थ्यो क्या मलाई।
हजुर।
अनि मैले फिल पनि गरेँ होइन, मेरो
तर बिस्तारै त्यो रिसहरू कसरी हराउँदै गयो त?
बिस्तारै
कति समय जति लाग्यो
लाग्यो, 1.5-2 महिना लाग्यो।
है?
एक महिना त म त्यो र्यापको इनार रे ग्राउन्ड पछाडि अगाडि पछाडि भाग्ने ठाउँ खोज्दै बसेँ एक महिना। एक महिनासम्म मैले कहाँबाट चाहिँ भाग्ने, कहाँको नट बोल्ट चाहिँ उ गर्ने लुज गर्ने, कताबाट चाहिँ चुकुल कमजोर छ भनेर खोज्दै बसेँ म, तर भाग्ने चान्सै पाएन।
दोस्रो महिना के गर्नुभयो त?
दोस्रो महिना चाहिँ म अलिक पोजिटिभ हुँदै आएँ, मेरो हेल्थ पनि राम्रो, मलाई निन्द्रा लाग्यो। जब मान्छेलाई निन्द्रा लाग्छ नि त्यसपछि अलिकति दिमागमा पनि अलिकति पोजिटिभ कुराहरू आउँछ क्या, ए होइन रहेछ म अलिकति पातै भएर रहेछु होइन, खतमै भएर रहेछु,
स्वीकार्यो आफ्नो अस्तित्व।
मलाई चाहिँ यहाँ आएर ठिकै गरेछु होइन। मेरो अब भनौँ न अब मेरो बिस्तारै मेरो फ्यामिलीको मान्छेहरू मलाई भेटघाट गर्न आउनुभयो होइन, उनीहरूले पनि आएर पनि मलाई गुड मेसेज आयो नि त होइन, मलाई खुसी पनि लाग्यो होइन, मेरो नानी पनि सानो थियो, अनि अब चाहिँ म राम्रो हुन्छु भन्ने भयो। त्यसपछि पनि म त्यस्तो पात हुने गरी खाएको होइन क्या होइन, ठिकै ठिकै, तर अलिक सिक हुने चाहिँ भइसकेको थिएँ, तर मैले आफूले आफूलाई कन्ट्रोल गरेँ क्या।
तर कहिलेकाहीँ हामीलाई आफू चाहिँ पात नभइसकेको जस्तो पनि लाग्छ नि दाइ।
लाग्छ नि कहाँ म पात भएकै छैन यार, म अरूभन्दा डिफ्रेन्ट हो क्या, म अरू जस्तो होइन नि, तिनीहरू झारे जस्तो हो र मैले मेरो आफ्नै स्ट्यान्ड छ होइन, मेरो आफ्नै अलिकति ऊ छ, म कहाँ तिनीहरू जस्तो हो त।
म युनिक मान्छे हो होइन, म त्यस्तो भएकै छैन होइन,
अनि त्यो टाइपको सोच हो क्या हाम्रो।
तर भइसक्यो
भइसक्यो, पत्तुरै भइसक्यो नि,
हो। तर हामी स्वीकार्दैनौँ।
स्वीकार्दैन कि एक्सेप्टै गर्दैन।
यो कुरा चाहिँ धेरै साथीभाइहरूले बुझ्नु जरुरी छ होइन। हामी सधैँ म युनिक हो, म अरू जस्तो होइन, अरू जस्तो कहाँ हो र। तपाईँको खानेमा पनि अब कम्पेरिजन हुन्छ नि होइन, त्यसले यसरी खान्छ, यसरी खान्छ, यो गर्छ, त्यो गर्छ, मैले कहाँ त्यस्तो गरेको छु, मैले घर लुटेको छैन, परेको छैन, यो विभिन्न कारण
म त ब्राउन तान्ने मान्छे पो हो त, म के इन्जेक्सन हान्ने मान्छे हो, तिनीहरू जस्तो पात हो र म।
होइन होइन, त्यो भेट्यो भने त हान्छु हो, त्यस्तो हुन्छ नि होइन।
अनि अनि
त्यहाँ पनि क्याटेगोरी हुन्छ नि त, आफ्नै ग्रुपिजम हुन्छ होइन। तर मैले तपाईँको रिह्याबको त्यो माया नेपालको अनुभवबाट चाहिँ के बताउन खोजेको भने हाम्रो अभिभावकहरूलाई कति अभिभावकहरू चाहिँ 1 महिनामा ठिक हुँदैन, 2 महिनामा ठिक हुँदैन, 3 महिनामा ठिक हुँदैन भन्ने प्रश्न हुन्छ नि त। किन 6 महिना, किन 3 महिना भन्ने प्रश्न छ नि त। 1 महिनासम्म त तपाईँ भाग्ने ठाउँै खोजेर बस्नुभयो भनेपछि हामीले 1 महिनामा सुधार मेरो मान्छे पोजिटिभ भयो भनेर सोच्न सके त मिलेन होइन।
अँ हुँदैन हुँदैन त्यो, हुँदै हुँदैन त्यो।
2 महिनापछि बल्ल शारीरिक रूपमा निन्द्रा सिन्द्रा लाग्न सक्ने अवस्थामा आइपुग्ने रहेछ।
एक महिना त ऊ म यहाँ किन आएको भनेर अन्यलमै बसिरहेको हुन्छ, मलाई यहाँ किन ल्यायो होला त्यो होइन, मलाई घरको मान्छेले बुझ्दै बुझेन, म घरको मान्छे कुरै गर्दिनँ।
म त त्यस्तो मान्छे हुँदै होइन, म त पाप भएकै छैन।
अब मेरो वाइफसँग म कुरै गर्दिनँ, त्यो मेरो लाइफ अब छैन, त्यो मेरो लाइफ मेरो लाइफबाटै गयो।
सक्यो,
मेरो बाउ आमालाई त म यहाँबाट गएपछि म राम्रोसँग बोल्दिनँ, मैले ताल देखाउनु जानेको छु नि।
जानेछ।
एकपल्ट त त्यसरी बित्छ, अनि 2 महिनापछि अनि ए म यहाँ आएर ठिकै गरेछु नि त है, बाहिर भएको भए यस्तो भइसक्थ्यो। अनि बिस्तारै बिस्तारै चेन्जेसहरू, उसको सोच्ने कुराहरू होइन, उसको हेल्थ सबै कुरा राम्रो हुँदै आउँछ क्या बिस्तारै।
बिस्तारै चाहिँ बुझ्दै आउँछ होइन। अहिले किनकि धेरै त्यो अन्यल मैले देख्छु कि अभिभावकहरूमा। अनि अर्को दाइ अब तपाईँको त्यो बसाइकै अनुभवले गर्दाखेरि मैले अभिभावकहरूलाई सजिलो हुनसक्छ। कति अभिभावकहरू चाहिँ धेरै दुःख दिन्छ नि, अब 15औँचोटि राख्यौँ, 20चोटि राख्यौँ, 25औँचोटि राख्यौँ, वाक्क भइसक्यो नि त उनीहरू पनि एक हिसाबले, यसलाई भेट्दै भेट्दैन, अब चाहिँ यो अन्तिमचोटि राखिदिने हो, यो आँखाबाट परै बसोस् होइन, हामीलाई पनि टेन्सन नदियोस्, यसको हेरचाह त्यहाँ गरौँला, तिर्नुपर्ने कुरा तिर्नु होला, दिनुपर्ने कुरा दिउँला, यसलाई भेट्न जानु पनि छैन, हेर्न जानु पनि छैन।
त्यो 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 भाइ फेरि एकदम मूर्खतापूर्ण हो नि त्यो त, एकदम मूर्खता हो त्यो त।
हो, त्यो कुरा मलाई बताइदिनु।
अब जस्तै अब उसले 15 चोटि राख्यो उसलाई, 16 चोटिको पालमा के हो त खासमा, किन चाहिँ खाएको त, अब के कुराले चाहिँ नपुग्या हो होइन। अब जस्तै ऊ गरिब फ्यामिलीको छ भने चाहिँ अब धेरै अब उसको अब पैसा भएको उसको ऊ छ कि होइन, त्यस्तोहरू चाहिँ अब कुरा क्लियर गराइदिनु पर्ने हो कि होइन, अथवा रिह्याबको मान्छेसँग चाहिँ राम्रो काउन्सिलिङको पार्ट गराइदिने हो कि, के कुराले चाहिँ ऊ भनौँ न बारम्बार बारम्बार खाइराख्ने, त्यो त उसलाई सोध्यो भने थाहा हुन्छ नि त। त्यस्तो कुराहरू पनि सकिन्छ क्या।
तर हामीले त्याग्नु भएन।
त्याग्नु चाहिँ भएन, त्याग्नु भएन
अभिभावकले त कति मैले त्यो पनि मैले किनभने मेरो व्यक्तिगत अनुभव पनि छ दाइ होइन, भित्र बस्यो मान्छे पोजिटिभ भइसक्यो तपाईँले भन्नुभएको जस्तो, अब 2-3 महिनापछि पोजिटिभ हुँदै आयो नि, तर अभिभावकको भेटघाट नभएकोले गर्दाखेरि मान्छे फेरि नेगेटिभ हुँदै जाने। अभिभावकले बुझ्नु पऱ्यो नि त्यो अवस्था होइन।
एकदम एकदम। रिह्याबमा लगेर राखिदिएको छ, अब मान्छे पैसा मात्रै दिएको छ होइन, अब छोरा कस्तो छ के छ, उसको मनको फिलिङ्स, उसको इच्छा उसको के हो होइन, त्यो पनि त बुझ्नु पऱ्यो नि त।
यो सारा कुराहरू अब अभिभावकले पनि बुझिदिउन् भन्ने हाम्रो चाहना हो।
एकदम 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 प्यारेन्ट्सको पनि ठुलो हात छ।
त्यही भएर हामी कुराकानी गर्दैछौँ। अब अभिभावकले त बुझेर नै हो रिहाब राखिदिनु भएको त पहिलो कुरा, तर त्यसपछि पनि हामीले कसरी आफ्नो भूमिका निभाउनुपर्छ, हाम्रो कर्तव्य के हो भन्ने कुराहरू दुःख लाग्दो अवश्य पनि छ, पीडा अवश्य पनि हुन्छ, आफू गुज्रिँदाखेरि पीडा थ्रु जाँदाखेरि कसैलाई पनि सजिलो त हुँदैन, तर पनि हामीले सम्हालिएर आफ्नो कर्तव्यहरू त निभाउनु पर्यो।
अब फेरि कतिपय परिवारको के हुन्छ भने चाहिँ अब खै त यसले हामीलाई कुरा बुझ्या, यसलाई खालि हामी ऱ्याप राख्ने, बाहिर निकाल्ने, पैसा मात्रै दिने, ऱ्याप राख्ने, एउटा छोरा मान्छे भएर एउटा बाउको यसो साथ सपोर्ट होइन, यसो आमालाई साथ सपोर्ट, खै त यसको चाहिँ भन्ने कुरा पनि हुन्छ क्या। फेरि दुईजनाको तालमेल मिलाइदिनुपर्छ क्या,
टिमवर्क हुनु पर्यो, एकअर्काले एकअर्कालाई बुझिदिने त्यो प्रयास रहिरहनु पर्यो सधैँ।
बुझ्नु हुनु पऱ्यो क्या। अब छोरालाई के अरे ऱ्यापमा राखेको छ, अब आमा मात्रै भेट्न आएको छ, बाउ भेट्नै नआउने होइन, ए म त्यसलाई भेट्न जाँदिनँ म,
इगो बिल्ड हुन्छ फेरि छोराको त्यहाँबाट होइन?
मलाई बाउ भेट्नै आएन होइन, ल अब त्यसरी पनि तपाईँको मिसअन्डरस्ट्यान्डिङ भनौँ न बाउ र छोराको होइन, त्यसरी पनि बढ्छ क्या।
हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, हुन्छ।
के चाहिँ हो त छोरा र बाउको त्यस्तो होइन, फ्रेन्डली जाउँ न बाबु के हो होइन, किन चाहिँ बारम्बार त चाहिँ यसरी आइरहन्छ होइन, बुवा म यस्तो यस्तो गर्छु होइन, अब चाहिँ मलाई एक चान्स दिनुहोस् होइन, अब म राम्रो गर्छु, ल नि त बाबु म यस्तो तँलाई साथ सपोर्ट गर्छु, त्यसरी जाउँ न मिलेर सबै परिवारै। छोरा राखेको 1.5 वर्ष भइसक्यो, घरको सबैजना फ्यामिलीमा आउँछ, बाउ चाहिँ आउँदै आउँदैन।
बाउलाई के भएको छ? समस्या त बाउको देख्यो होइन?
बाउ चाहिँ किन नआउनु त, म जाँदिनँ त्यसलाई त्यहाँ भेट्न, कतिचोटि जाने त्यो कुकुरलाई भेट्न त्यहाँनिर, पैसा मात्रै खर्च गरिरहेको छ, के हो त छोराको प्रब्लम, एकचोटि बुझिदिनुहोस् न बुवा। हे तपाईँहरूले हेरिहाल्छु म किन जानु पऱ्यो होइन, अब तपाईँ जे जस्तो भयो भने तपाईँको छोरा हो होइन, अब बारम्बार ड्रग्स खाएर चाहिँ के हो त प्रब्लम, यसो मिलेर हामी सबैजना मिलेर गरौँ नि त, त्यसो कुराहरू पनि गर्नुपर्छ क्या।
एकदम दाइ, त्यो चाहिँ अभिभावकले भुल्नै नहुने, बिर्सनै नहुने एउटा पक्ष रह्यो। किनकि त्यो अभिभावक पनि एउटा काइन्ड अफ त्यो नजानिदो पाराले एउटा त्यो इगो हुन्छ क्या। झन् हामी त्यो बुवा केटा मान्छेको हैसियतमा के, बुवा भन्दा पनि केटा मान्छेको हैसियतमा हामीसँग त्यो खालको इगो हुन्छ र कि मलाई टेरेन छोराले नि त, छोरीले नटेरेर अर्कै कुरा हुन्छ, त्यहाँ तपाईँले अर्कै हिसाबमा रियाक्ट गर्नुहुन्छ। तर छोरा किनकि सेम मेल मेल एनर्जी होइन, त्यो इगो क्लास हुन्छ अरे क्या त्यहाँ, यसले मलाई नटेर्या भन्ने खालको, त्यो भएर पनि त्यो इगो बिल्डअप हुँदै गएर पालो भएर
अनि अझै त्यस्तै बाउ पनि बलियो, छोरा पनि, छोरा र बाउको एज धेरै ठुलो के अरे पनि छैन, त्यहाँ त हान्ना नै हुन्छ त। बाउले अधिकारले हान्छ, छोराले ट्रिपमा यसले मलाई हानी बुढोले भनेर उसले पनि फर्काइदिन्छ, यसले मलाई फर्काएको हात भनेर उसले फेरि झन् दिन्छ, अनि त्यहाँ बडाङ बुडुङ भयो नि त, हाना हानै हुन्छ नि बाउ छोराकै।
उसको अधिकार छ त्यहाँ त इगो जुधेको हो नि त, बाउ छोरा जुधे होइन नि त त्यो त होइन, इगो क्लास भएको।
अब बाउले अब छोराले त्यतिखेर ल यो ट्रिपमा छ होइन, मैले कराउँदिनँ भनेर अब चुप लाएर बसेको पनि भयो।
यो सही समय होइन बोल्ने भने त
छोराले पनि यो मेरो बाउ हो, जे जस्तो भयो भने यसको अधिकार होइन छ, यसले मलाई जन्माएको हुर्काएको बाउ हो भनेर चुप लाएर बस्यो भने त हुन्थ्यो। त्यस्तै हो क्या तपाईँको मिसअन्डरस्ट्यान्डिङ कुराहरूले गर्दा पनि
धेरै काम कुराहरू गडबड भइरहेछ राम्रो चाहँदा चाहँदै पनि। अब दाइ हामी यतातिर आउँ तपाईँको व्यक्तिगत जीवनतिर। तपाईँ टिकटकमा एकदमै एक्टिभ देखिनुहुन्छ होइन?
बनाइरहेको हुन्छ। त्यस्तो त होइन, जो ठिकै छ, दुई चारजनाले यसो चिन्छन्।
टिकटकमा तपाईँले, मैले त्यो खालको कन्टेन्ट देखेको छैन ठ्याक्कै। टिकटकमा तपाईँले यो ड्रग्स अवेरनेसको बारे अथवा म एउटा पूर्व दुर्व्यसनी हो भनेर त्यसरी खुलेर आजसम्म प्रस्तुत हुनुभएको छ टिकटकतिर? अब चिन्ने मान्छेले त अब
खै प्रायले रिकभरिङ हो, दाइको ऱ्याप स्याप चलाउँछ यसो भनेर थाहा छ, पहिलाको ड्रग युजर भनेर एक्स युजर भनेर चिन्छ, रिकभरिङ भनेर।
तर तपाईँले खुलेर त्यो कन्टेन्टहरू त बनाउनु भएको छैन होला होइन?
छैन, खुलेर त्यस्तो कन्टेन्टहरू चाहिँ बनाएको छैन, आइडियै छैन।
अनि टिकटकमा तपाईँ कुन समयदेखि कहिलेदेखि चाहिँ यसरी इङ्गेज हुन थाल्नुभयो?
म त्यो कोभिड ताका अब घरमै बस्दा बस्दै हाम्रो छोरीले चाहिँ टिकटक आइडी खोल्थ्यो, अनि त्यसबाटै अनि चलाएको चलाएको चलाइ भयो।
सुरु भयो कहानी होइन? तर टिकटकमा तपाईँको राम्रै भ्युवर्सहरू हुनुहुन्छ नि होइन?
राम्रै छ। टिकटकले गर्दाखेरि मैले धेरै अगाडिको होइन मेरो भनौँ साथीभाइहरू, आफन्त नातागोताहरू पनि मैले फेरि टिकटकबाटै भेटेको छु।
ए ए
कहिले कहिलेको साथीभाइहरू पनि भेटेको छु टिकटकबाट नै।
ए छुटिसकेको साथीहरू है,
दिमागमै मेमोरीबाट डिलिट भइसकेको मान्छेहरू पनि टिकटकले गर्दा भेटेको छु मैले।
मेमोरीबाट पनि डिलिट हुन्छ त, यो पनि सम्भव रहेछ
जो मान्छेहरूको अब कुनै कहीँ अब सिनमै छैन होइन, पास धेरै पासको कुरा, त्यस्तो मान्छेले अचानक टिकटकमा भेटेको छु क्या मैले।
है। त्यस्तो पनि भइरहेछ टिकटक थ्रु। यो पनि राम्रै पक्ष हो टेक्नोलोजीले गरेको एउटा।
राम्रै हो, त्यस्तो नराम्रो टिकटकबाट त्यस्तो केही पनि छैन।
टिकटकबाट कमाइ त सुरु गर्नु भएको छैन नि त अहिले,
टिकटकबाट कमाएँ, अब त्यो चाहिँ अब मेरो अब अलिकति पर्सनल कुरा हो होइन।
भनेपछि सुरु गर्नु भएको छ।
अब छ अलिअलि।
ठिक छ, धेरै राम्रो, त्यो पनि राम्रो, राम्रो गर्नु राम्रो हुन त राम्रो कुरा हो नि दाइ होइन र? अब हामी कतातिर जाउँ भने नि दाइ, अन्तमा तपाईँको रिह्याबको धेरै कुराहरू गऱ्यौँ हामीले, तपाईँको अनुभवहरू, तर रिह्याबमा तपाईँले बिर्सनै नसकेको होइन, एकदमै यादगार पोजिटिभ वेमा नै, नेगेटिभमै भन्ने कुरा रहेन, पोजिटिभ वेमा यादगार क्या काउन्सिलरसँगको कुराकानी।
ए ल म लाइफमा म फर्स्ट टाइम रिह्याब बसेको।
हजुर
म अनि त्यतिखेर चाहिँ 3 महिनाको प्रोग्राम हुन्थ्यो हाम्रो यता युथ भिजन, हाम्रो राजेन्द्र पुरी दाई होइन, त्यतिखेरको अब हाम्रो काउन्सिलर, हाम्रो अभिभावक होइन।
हजुर
अनि अरू पनि दुई तिनजना दाईहरू पनि छन्, अब उनीहरू चाहिँ अब एक्सपायर भइसकेका छन् होइन।
हजुर।
अनि म 3 महिनाको प्रोग्राम हो, म बसेको 1 महिना भइसकेको थियो, 1 महिनापछि आउटिङ दिन्थ्यो, 1 महिना पुगेको थिएन। अनि म गएँ, अनि पुर्दाई भयो, पुर्दाईको अफिसमा गएँ, अनि पुर्दाई नमस्ते भने, नमस्ते बाबु बस न भन्यो, बस्यो। अनि दाइ मलाई कस्तो घर जान मन लागेको छ, म कस्तो होमसिक भयो दाइ, मेरो 1 महिना पुग्नु लाग्यो, पुगेको छैन, पुग्न लाग्यो दाइ, मलाई एकदम घर जान मन लागेको छ भनेर भन्यो। अनि पुर्दाईले यसो सोच्यो, अनि मलाई अलिक कस्तो राजा हुन मन लाग्छ विकास भनेर भन्यो क्या। अनि म आउटिङ जान लागेको कुरा कहाँ राजासँग लगेर जोडेर भने होइन, मलाई एकदम पचेन क्या। अनि मन लागेको कुरा हो नि त त्यो त, मलाई घर जान मन लाग्यो, उसलाई राजा हुनु मन लाग्यो, उसले कहाँ कहाँ लगेर जोड्यो क्या। मैले केही नै बोलिनँ, म लुरु लुरु बाहिर आएँ। अनि मलाई त्यतिखेर चाहिँ अब ए मनमा लागेको कुरा त हो नि होइन, उसलाई राजा हुनु मन लाग्यो, मलाई चाहिँ घर जान मन लाग्यो, ठ्याक्कै मिल्यो क्या। मैले एन्सर पनि पाएँ जस्तो लाग्यो क्या। अनि त्यसपछि मैले भनेन, तर 1 महिनापछि मलाई आउटिङ दिनुभयो।
ए त्यो कुरा त तपाईँलाई एकदमै याद भएर।
एकदमै याद छ त्यो कुरा चाहिँ। अब मैले घर जान मन लागेको कुरा गरेको होइन, अब उहाँले अब कहाँ मलाई राजा हुन मन लाग्छ भनेर भन्यो क्या। कुरा त कहाँबाट कहाँ लगेर जोड्यो नि त। तर ठिक छ, मैले पछि आफैलाई एन्सर मिलाए जस्तो दिए जस्तो लाग्यो।
दाइ अहिले परिवारमा चाहिँ कस्तो कस्तो अवस्था छ? परिवारमा एकदम सबैजना खुसी हुनुहुन्छ?
ठिकै छ, अब छोरी छ, मेरो वाइफ छ होइन, खासै पैसा कमाउनु त सकेको छैन होइन।
हजुर।
अब लाइफमा फेरि मनी पनि एकदम इम्पोर्टेन्ट हो होइन, होइन फेरि मनी फर नथिङ पनि भन्छन् होइन। ठिक छ, जिन्दगी चलिरहेछ होइन। त्यस्तो अब भनौँ न, अब देखि पनि हाल्यो होइन, हिजो अस्ति पनि होइन पैसाको भ्यालु।
हजुर।
ठिक छ, त्यस्तो नराम्रो केही पनि छैन, राम्रै छ, भगवान्को कृपाले आशीर्वादले राम्रै चलिरहेछ, हामी तिनजना खुसी छौँ।
राम्रो छ, राम्रो गइरहेछ। त्योभन्दा खुसीको कुरा के हुनसक्छ दाइ? अब मैले कतातिर लान चाहेँ भने तपाईँलाई फेरि फर्काएर तपाईँको सुरुवातीको दिनहरूमै अथवा तपाईँ त्यो दुर्व्यसनीमा एक्टिभ एडिक्सनमा एकदमै हाई स्टेटमा हुने समयमा तिर लगेर गएँ, जान चाहेँ होइन। एउटा काण्ड त तपाईँले भन्नुभयो पुलिसले नै त्यो लुटेको होइन।
लुटेको।
अब त्यस्तै सिमिलर इन्सिडेन्ट तपाईँहरूले गर्नुभएको उत्पटाङ भनौँ न होइन, त्यो बेलामा केमिकलको इन्फ्लुएन्समा, किनकि कति मान्छेले अभिभावकहरूले चाहिँ अथवा समुदायमा भएको मान्छेहरूले चाहिँ कसरी बुझ्नुहुँदो रहेछ भने हामी स्वभावैले चाहिँ यसरी उत्पट्याङ गर्दै हिँडेको होइन, हामी नराम्रो मान्छे नै थियौँ, त्यो भएर नराम्रो गर्दै हिँडेको भन्ने कुरा बुझ्नुभएको छ। मैले चाहिँ यो कुरा किन गर्दैछु भने त्यो केमिकलको इन्फ्लुएन्समा त्यो नपाउँदाखेरि त्यो म्यानेज गर्नका लागि कति घटना भएको छ नि त होइन। किनकि दुर्व्यसनीमा आउनु अगाडि, एडिक्सनमा फस्नु अगाडि त त्यही मान्छेले केही गर्दैन थियो नि त, होइन त। एडिक्सनमा
जङ्क होइन, कामै नलाग्ने।
एडिक्सनमा फसिसकेपछि उसले काम कुराहरू गडबड गर्दै जान थालेको हो नि त होइन। यही काम कुराहरू गडबड जाने क्रममा, गर्ने क्रममा त्यो एउटा इन्सिडेन्ट त भइहाल्यो। अर्को इन्सिडेन्ट सुनाइदिनुहोस् यो, किनभने अभिभावकहरूले चाहिँ यस्तो यस्तो पनि गरेर हिँड्न सक्ने रहेछ है मेरो सन्तानहरूले, हामीले हुँदै होइन मेरो छोराले गर्दै। अहिले त यो परिपाटी पनि छ नि त, अभिभावकले आफ्नो बाबाले सधैँ आफ्नो सन्तान राम्रै सोच्छन् क्या, यस्तो गरिरहेको छ तपाईँको छोराहरूले खाएर भन्दाखेरि पत्याउँदैन नि त, तर केसम्म गर्न सक्छन् भन्ने त्यो बुझाइ प्रस्ट्याउनको लागि चाहिँ
अब बुझेँ मैले क्वेसन बुझेँ होइन। अब त्यही त सम्झिन्छु, अब के चाहिँ मात्रै गरेन क्या, अब त्यही सम्झिरहेँ क्या म, सबै चिज गरेको छु क्या।
त्यसमा एउटा मेजर इन्सिडेन्ट भनिदिनुहोस् ल, सेयर गरिदिनुहोस्, त्यो एउटा अभिभावकहरूको लागि ज्ञान पनि रहोस्, ए यस्तो पनि गर्न सक्ने रहेछ है, यो हरकत पनि हुने रहेछ भन्ने।
अब म चाहिँ के भन्छु भने अब यो अभिभावकहरूलाई होइन, प्यारेन्ट्सहरूलाई एकदम रेस्पेक्टेबल प्यारेन्ट्सहरू होइन। अब त्यतिखेर चाहिँ अब मैले अब आफ्नो बुवा आमा होइन, आफ्नो नातेदारहरूको मैले भावना बुझेन, त्यतिखेर मैले उनीहरूको माया बुझेन होइन। जब म 13-14 वर्षको ड्रग एडिक्ट भएँ होइन, मलाई राम्रो काउन्सिलिङ मलाई घरबाट पनि कसैले रोकटोक गर्दैन थियो क्या। अब सायद त्यतिखेर अब मेरो बाउ आमाले मलाई राम्रोसँग भनेको भए, बाबु यस्तो नखा यो त्यो भनेको, सायद मलाई त्यस्तो कुराहरू नै मलाई यादै भएन क्या होइन। अब यस्तो कुराहरू एकदम याद गर्नुपर्ने रहेछ क्या।
हो।
प्यारेन्ट्सहरूले आफ्नो छोरा कोसँग हिँडिरहेछ, कहाँ जान्छ दिनभर, कोसँग खेलिरहेछ, कस्तो केटाहरूसँग हिँडिरहेछ, के चाहिँ उसको खल्टीमा के के चिजहरू भेट्छ, यो के हो, सब कुरा एकदम एकदम ध्यान दिएर निहालेर चाहिँ याद गर्नुपर्ने रहेछ। त्यतिखेर हामीलाई गर्दैन थियो क्या।
बत्ती बालेर पछि पर्नु पऱ्यो भनेपछि
एकदम एकदम आफ्नो छोरालाई कुलतबाट कुसङ्गतबाट बचाउनु छ भने आफ्नो छोरा छोरी कहाँ जान्छ, कोसँग भेट्छ, उसको चाहिँ चलखेल कोसँग छ होइन, ऊ कहाँ जान्छ, उसले के खाइरहेछ, उसले खाना किन के अरे थोरै खायो अथवा किन किन ढिलो सुत्यो, उसको दिनचर्या कस्तो छ, सबै कुरा बुझ्नुपर्छ। नभए पछि एकदम मैले चाहिँ ठुलो भुल गरेछु भनेर बस्नुभन्दा अगाडि नै सबै कुराहरू वाच गरेको राम्रो
भन्न चाहनुहुन्छ।
भन्न चाहनुहुन्छ।
तर यसको साथसाथै मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ इन्सिडेन्ट के तपाईँले गर्नुभएको उत्पट्याङ
उटपट्याङ त अब के के गरेँ, अब एउटा मात्रै हामी चाहिँ टोलको चाहिँ 6-7 जना दाजुभाइ मिलेर हामी चाहिँ एउटा पेपरमा चाहिँ लेख्थ्यौँ क्या, फलाना ढिस्काना बिरामी छ होइन, उसको चाहिँ उपचारको लागि चाहिँ केही रकम सहयोग गरिदिनु, राम्रो काम हो नि त होइन।
एउटा मात्र लास्ट। ल ए अँ अँ
वाह ओ टोलको दाजुभाइहरू पैसा के अरे कसैको लागि होइन, बिरामी चाहिँ अब कहाँ छ अब थाहा छैन हामीलाई पनि होइन, अब एउटा रामे श्यामे हर्के बिर्खे जसको नाम लेखिदियो, अनि त्यो लिस्ट बनाएर अनि पछाडि चाहिँ अब जसले पैसा दिएको छ उनीहरूको नाम होइन, दिएको पैसा सबै यसरी लेखेर एकदम सिस्टमेटिक डिप्लोमेटिक तरिकाले घर घरमा जाने कि एकदम सोबर भएर होइन।
अँ अँ
घरको मान्छेले के गर्न आयो बाबु तिम्रो टोलमै यस्तो यस्तो मान्छे बिरामी भएको छ, आन्टी दिदी होइन अङ्कल नमस्ते होइन, हामी चाहिँ केही सहयोग गरिदिनुहुन्छ भने ओ सहयोग ल, तर त्यो सहयोग जसले पनि गरिदिन्छ नि त, ओहो राम्रो काम होइन, कसैले 500, कसैले 1000, कसैले 2000, कसैले 200, कसैले 100, अनि एकदम इजी भयो नि त पैसा बनाउन हामीहरूलाई,
अँ गर्दैन, सेवा हो। अँ
त्यो भयो होइन। अर्को कुरा अब लुटेको चोरेको त अब के भन्ने है होइन, जङ्कीहरूले गर्ने त्यही हो होइन।
त्यो त अब भइहाल्यो,
यस्तो नि त फेरि कुनै पनि ड्रग एडिक्टले ढाँटेर छलेर लुटेर नगरे अरू उपाय नै छैन
उपाय छैन। एउटा सर्टेन टाइम पिरियडसम्म आमा बुवाले दिने हो, जुटाउन सक्ने हो, त्यसपछि त अर्को अप्सनै छैन।
कि फ्यामिली त्यस्तै रिच हुनु पऱ्यो। म अझै भातै खान मलाई 5000 रुपियाँ दिनुहोस्,
रिचै भए पनि कहाँ डेली अब यसले खाएर बर्बादी गर्छ भने चाहिँ त कहाँ दिएर त दिँदै दिँदैन नि।
सक्दै सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन।
राम्रो काम गर्ने भए पो ल डेली दिन्छ। अब त्यो थाहा नपाएको अवस्था, बर्बादी नभएको अवस्थासम्म दिइरहन्छ अज्ञानताको कारण, किनकि बाबुआमालाई पनि थाहा छैन। केही समय थाहा पाएपछि बर्बादी गर्न लागेपछि, विध्वंस गर्न लागेपछि घरमा झगडा गर्ने मात्र होइन, हाई भएर पारा देखाउन थाल्ने, टोलमा पारा देखाउन थाल्ने, साथीभाइसँग पारा देखाउन थालेपछि त बिस्तारै त थाहा हुन्छ नि त घरमा। त्यसपछि त आमा बाबाले त रिच नै भए पनि त कन्ट्रोल गर्दै जान्छ नि। अनि त्यसपछि त गर्ने त के हो त, अब डोज भइसक्यो कि मान्छेको।
शरीरले माग्छ, दिमागले माग्छ।
अँ अँ छटपट्टिमा त त्यही त गर्ने हो, त्योभन्दा अर्को अप्सनै रहेन। अन्तत जे जस्तो भए पनि अहिले क्लिन हुनुहुन्छ, सोबर हुनुहुन्छ, खुसीको कुरा होइन। कोभिड-19ले तपाईँलाई धेरै राम्रो नयाँ जीवन दिएको छ, हामी सबैको लागि एकदम राम्रो कुरा, धेरै राम्रो कुराकानीहरू भयो दाइ। अब अन्तमा हामीले हाम्रो चाहिँ यो एपिसोड क्लोज गर्न अगाडि हाम्रो युथको लागि क्या, जो जति पनि एक्टिभ एडिक्सनमा हुनुहुन्छ अथवा भनौँ जो पनि रिल्याप्स हुनु भइरहेको छ, उहाँहरूको लागि तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
जति पनि हाम्रो स्टिल हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू होइन, जो अहिले पनि स्टिल ड्रग खाइरहनु भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि समयमै हरेक चिज गर्नुहोस्, ड्रग छोड्नुहोस्। ड्रग तपाईँको लागि बनेको चिज हुँदै होइन, यसले आजसम्म कसैको राम्रो गरेकै छैन होइन। र ड्रग्स खाएर तपाईँको टाइम वेस्ट, मनी वेस्ट होइन, तपाईँको जीवन नै तपाईँको व्यर्थ हुन्छ। त्यही भएर ड्रग्स आजैबाट त्यागौँ। हामीले समाजमा चाहिँ एउटा नयाँ
परिवर्तन
परिवर्तन, लागु पदार्थ बिनाको जीवन सुख होस्
लिएर भन्न चाहन्छु।
भन्न चाहन्छु।
ठिक छ, यति भन्दै हाम्रो दाइसँगको आजको कुराकानी एकदमै राम्रो रह्यो र म आशा गर्छु तपाईँहरू सबैको लागि यो फलदायक हुनेछ। अब दसैँ एकदमै नजिकै आइसकेको छ, त्यसैले तपाईँहरू सम्पूर्णमा आउने विजयदशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। देशले नयाँ रूप लियोस्, देश राम्रो गतितिर अगाडि बढोस्, हामी सबैलाई शुभकामना छ। र हामी सधैँ भन्ने गर्छौँ र सधैँ भनिरहेछौँ, सभ्य समाज, स्वस्थ समाज, यसका लागि हामी सबै एकजुट भएर लागि परौँ।
सभ्य र स्वस्थ समाज बनाउन हामी सबैको हात र भूमिका एकदमै जरुरी छ भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal. ल दाइ, thank you so much.